निकै नै शक्तिशाली प्रहार नेट टचको यहाँ बुलेटको सेटिङ निकै नै उत्कृष्ट प्रहार गर्नुहोला एनवाइसी है त। उत्कृष्ट प्रहार हुन्छ भन्नु होला है त। कन्टिन्यू अङ्कको अग्रतामा छ यो पाँचौँ सेटमा। शक्तिशाली प्रहार निकै राम्रो बचाउ, पुनः मौका, उत्कृष्ट प्रहार, निकै नै शक्तिशाली प्रहार यहाँ।
यसको लागि हजुरलाई धेरै धन्यवाद।
हजार उसमा राख्न लागि यो किन्नुपर्ने हुन्छ किनेको छैन, सर्च पनि राम्रै हुन्छ है, नेट
बरेङ चाहिँ आउनु भएको छैन, बरेङ बागलुङ हुनुहुन्छ होइन। यसपालि डिबी पनि आउनुहुन्छ भनिएको थियो, अफिसियललाई पनि मैले सोधेको थिएँ, उहाँ आउनुहुन्न यसपालि।
ल है त दोस्रो सेटको खेल सुरु भइसकेको छ। प्रथम पुरस्कार नगद रु 2,11,000 रहेको छ, दोस्रो पुरस्कार 1 लाख, तेस्रो पुरस्कार 50, 25 चौथोसम्म रहेको छ है त दर्शक।
बडीगार्ड 5 छ है।
भाइ पनि बहुत राम्रो हुनुहुन्छ, है बोल्नुहुन्छ है। अहिले अब दुटै बोल्नुहुन्छ।
मिल्दैन
दोस्रो सेटमा के कमब्याक होला त? कमेन्ट गर्नु सर्भिसमा बलराम
सर्भिस यहाँ बलराम गुरुङ नेपाल पुलिस क्लबका खेलाडी हुनुहुन्छ उहाँ।
यहाँ स्पाइक यहाँ नियन्त्रण भइसकेको छ सौरभबाट बलक्रस।
है बल कटाउँदै यहाँ सौरभ फुङजेली।
ओहो नि बलक्रस। ओहो नि यो उत्कृष्ट प्लेसमेन्ट यहाँ प्रिन्सन शाही क्याप्टनबाट।
पहिलो अङ्क
1-0।
दोस्रो सेटको पहिलो अङ्क यहाँ
1-0।
एनवाइसी नरेठाटी दोस्रो सेटमा पनि पहिलो खाता खोल्दै 1-0।
एनवाइसी नरेठाटीलाई 1-0।
प्रिन्सन शाही सर्भिसमा।
त्यसमा ठिक रेकर्ड भएको छ।
यहाँ लग भाँचेको
ओ निक्सन यहाँ गल्ती गर्दै सर्भिसमा
चालु सर्भिसमा गल्ती,
1 इक्वल यहाँ जोसका साथ खेल्दैछ यो दोस्रो सेटमा।
अहिले अङ्क पनि जोडा 1 बराबर। सर्भिसमा रेशम चन्द
अङ्क
जुम गऱ्यो भने उस हुन्छ कि के अरे कोड सबै भ्याउँदैन फेरि जुम गऱ्यो भने त्यही भएर हो।
दुवै टिमको एक एक अङ्क रहेको छ। अङ्क 1 बराबर।
सर्भिस बाहिरिएको छ
सर्भिसमा बाहिर पुग्यो यसको बाहिर
रेशमबाट सर्भिस बाहिरिएको छ। अङ्क एनवाइसीलाई
हजुर
एनवाइसीलाई अङ्क 2-1।
2-1।
एनवाइसीलाई
कमेन्ट पनि गर्नु होला,
ए हस् हस्
एनवाइसी एक अङ्कसँगै आफ्नो अङ्कलाई एक अङ्क जोड्दै अङ्क पुर्यायो 2-1।
लाइक सेयर गर्न सब्सक्राइब गर्न
ल ल हुन्छ।
नम्बर 2।
हामीलाई साथ सहयोगको लागि तपाईँहरू
सुन सर्भिस यहाँ पनि गल्ती
पुनः यहाँ गल्ती गर्दै सर्भिस इरर, अङ्क पिरो स्पोर्ट्सलाई बराबर।
सर्भिस पोइन्ट पिरो स्पोर्टको लागि सर्भिस पोइन्टसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 2।
यो गेम हारेपछि घर जाने हो हजुर, हार्ने टिम चाहिँ घर जाने हो,
अङ्क 2 बराबर। नम्बर 2 इक्वल।
चिरन खड्का
खड्का जर्सी नम्बर 4
प्रोबेबली हार्ने टिम चाहिँ घर जाने
प्रदेशका
लागि सर्भिस
है।
टिम क्याप्टेन हुनुहुन्छ। गुल्मीका भलिबल खेलाडी चिरन खड्का पिकअप
सर्भिसमा चिरन खड्का लुम्बिनी प्रदेशका क्याप्टेन।
2 इक्वल 2 बराबरको स्थिति छ है त।
नेपाल जस्ता चर्चित भलिबल क्लबबाट खेलिसक्नु भएको
हो
यहाँ केही सेटिङमा समस्या हुन सक्छ, मौका।
खेलाडी।
मौका चाहिँ यहाँ
यहाँ शक्तिशाली प्रहार
सुनार स्पाइक यहाँ
उत्कृष्ट
प्रकाश 2-3 2 3-2 है
बाहिरिएको छ। अङ्क पिरो स्पोर्ट्सलाई
सँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो स्पोर्टले 3
राम्रा छ यहाँ एकैचोटि।
अङ्क 3-2 है।
2। नम्बर 3 2।
पुनः सर्भिसमा चिरन खड्का।
पलको बारेमा के जानकारी दिनु?
चिरन खड्का
चिरन सर्भिसमा
मिलन
मिलन शिरीषको डिफेन्स।
निकै नै शक्तिशाली प्रहार थियो यहाँ,
गल्ती गर्दै यहाँ राहुल
पावरफुल स्पाइक
शक्तिशाली प्रहार थियो।
25।
3 बराबर रोचक र प्रतिस्पर्धा छ यो दोस्रो सेट पनि।
यो बलसँगै एक अङ्क थप्दै एनवाइसी
यस पछाडि चाहिँ
सर्भिसमा
एक अङ्कसँगै आफ्नो अङ्कलाई पुर्यायो
बडिगार्ड 5 खारा
जर्सी नम्बर
3।
है।
अङ्क 3 बराबर। Number 3 equals.
अङ्क 3 बराबर।
Service Ashok Sunar.
Number 3 equals.
सर्भिसमा Ashok Sunar, jersey number 19।
Service point goes to NYC Narethati.
सर्भिस बढाउँदै मिलन
Service point सर्भिस पोइन्टसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो
हातेको छ है एनवाइसी। हो नि, गुलियोले पिरोलाई च्याप्प बनाउला जस्तो छ है यहाँ।
जित थियो यहाँ कब्जा बनाउने
4-3। नम्बर 4 3।
यहाँ पनि आफ्नो जितलाई कन्टिन्यू गर्न सकेको छैन।
निरन्तर सर्भिसमा एनवाइसी नरेठाटी।
कब्जा कमेन्ट गरौँ है।
विशेष गरी उहाँको पावरफुल स्पाइकबाट उहाँ चर्चामा हुनुहुन्छ है साथीहरू।
हो नि दर्शक हेर्नु त, निरन्तर यहाँ स्थानीय खेलाडीहरू रहनुभएको छ, गलकोटको मात्र खेलाडीहरू हुनुहुन्छ।
रग्बी टिम चाहिँ यसपछि हुन्छ स्पाइक यहाँ
टच
बाहिर बनाउँदै सुरज
25।
4 बराबर हो,
स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो
सर्भिसमा सुरज बस्नेत।
4 बराबर सुरज बस्नेतको सर्भिस।
4 बराबर छन् यहाँ। सुरज बस्नेत छ यहाँ सर्भिसमा।
अङ्क 4 बराबर।
सरकारको दामी खेलाडीको नाम पनि भनिदिनु ल, सुन्नु होला है त।
मिलन शिरीष
अपिल श्रेष्ठ हो नि, किङ कोब्रा प्लेसिङ
स्पाइक यहाँ
उत्कृष्ट टेक्निक गरे।
बाबा।
अङ्क 5-4।
उत्कृष्ट टेक्निक देखाउँदै
5-4।
अङ्क 5-4।
जर्सी नम्बर 7।
सर्भिसमा अपिल श्रेष्ठ
है साथीहरू, एकजना
उत्कृष्ट टेक्निकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 5-4।
एनआइटी नरेठाटीले हात पारिसकेको छ। दोस्रो सेटमा हेरौँ के पार्ने अङ्क भने 5-4 तर्फ
यहाँ सर्भिसमा पनि आफै रहेको बहुत ही कडा खेल
सौरभको डिफेन्स राजु
सकेन।
उत्कृष्ट टेक्निक
अङ्कमा परिणत भएको छ 5 इक्वल।
अङ्क
जर्सी नम्बर 1 राजु विक।
5 बराबर।
उत्कृष्ट टेक्निकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पनि हिरो स्पोर्ट झापा गलकोट 5ले अङ्क पुर्यायो 5 बराबर।
खेलाडी
नम्बर 5 बल।
5 बराबरको स्थिति। निकै नै शक्तिशाली प्रहार थियो राजन परियार।
स्पाइकलाई डिफेन्स गर्न सकेन।
एनवाइसीलाई 6-5 अग्रता एनवाइसीलाई
फाइनल चाहिँ 10 गते हुन्छ है त।
उत्कृष्ट स्पाइकसँगै एक अङ्कतर्फ आफ्नो अङ्कलाई अङ्क पुर्यायो।
रेशम बुलेट छन् सर्भिसमा यहाँ वडा नम्बर 2 का लागि गलकोटबाट जो बाहिरी खेलाडी बेपसन शाही र रेशम बुलेट र सुषमालाई समावेश गर्नुभएको छ है त।
सर्भिसमा रेशम साथ दिइरहेको छ पिरोलाई। पिरोलाई मिलाउने छैन पिरोलाई कमेन्ट गर है।
गलकोटकै खेलाडीहरू हुनुहुन्छ, आफ्नै गलकोटलाई प्राथमिकता दिनुभएको छ एनवाइसीले है त।
थापाको स्पाइक जालुमा अङ्क पिरो 6 बराबर।
ओहो, यो के गरे त कुस्मान? 6 बराबर।
गलकोट अङ्क एडभान्टेज पोइन्ट फर
साथीहरू दोस्रो सेटको खेल
थापा सर्भिसमा
पिरो स्पोर्ट्स। गलकोट 5 र अङ्क पुग्यो 6 बराबर।
कुस्मान, बिप्सन र
सर्भिसमा
वडाभन्दा बाहिरको हुन त गलकोटकै हो नि।
राजु।
निकै राम्रो ब्लक। ओहो नि, ओहो नि, अङ्क जोड्यो त।
शून्य स्टाइलले चाहन्थे बलराम बल बाहिरिएको छ।
7-6।
कभर गर्न सकेन,
हाइटको भरपुर सदुपयोग गर्दैछन् यहाँ बिप्सन शाही ठकुरी, जो कम उमेरमा निकै चर्चामा आउने खेलाडी हामी देख्न सक्छौँ।
फाइदा पुग्यो।
यहाँ निरन्तर सर्भिसमा छन् यहाँ राजन परियार, निकै अग्लो अग्लो खेलाडी छन् है त, दबावमा राख्दैछ।
एनवाइसी
बौद्धिक खेल चिरण खड्का 7 इक्वल, निकै हम्मे हम्मे परिरहेको छ यहाँ।
7 बराबर। मेरा प्रिय
सेट जित्न कमजोर छैन है त उभय टिम, किनकि यो क्वार्टर फाइनल हो, सेमी फाइनल पुग्नु पर्ने छ।
खेलमा
बराबरमा खेल दोस्रो सेटको म्याच हो यो।
पिरो स्पोर्ट्स क्लब बिच प्रतिस्पर्धा भइरहेको छ।
पहिलो सेट एनवाइसी नरघाटीले
शक्तिशाली
स्पाइक दिएको मैदानमा प्रकाशबाट
हेलिकप्टर स्पाइक प्रकाशले 8-7।
प्रकाश स्पाइक अङ्क एनवाइसीलाई 8-7।
दामी छ लभ सेवक उहाँ, धन्यवाद।
बाहिर यसको फाइदा पुग्यो,
नि कसले पो नानो बनाउला त भन्दै हुनुहुन्छ। ल है त, सब्सक्राइब गर्नु जोडिनु होला।
फाइदा पुग्यो
सर्भिसमा अब पनि एनवाइसी नरे ठाँटी रहनु भएको छ है त।
एनवाइसी। अङ्क 8-7।
रेप्सन शाही छन्। यो दोस्रो सेटको खेल सञ्चालनमा छ है त। दर्शक महानुभावहरू, रेशम प्रहारमा छन्, शक्तिशाली प्रहार थियो
एन्टिना टच हुनुपर्छ यो।
यहाँ। एन्टिना टच आउट, बल बाहिरिएको छ।
अपिलबाट
8 इक्वल, प्रतिस्पर्धात्मक रोचक खेल।
पिरो स्पोर्ट्सलाई 8 बराबर।
यहाँ रेशम छन्तिहाल्छन् सर्भिसमा।
8 बराबर सबैजनाले है।
8 बराबर। निकै चर्को घाम लागेछ, निकै प्रेसरमा खेलाडीहरू खेल्दै हुनुहुन्छ।
देखिरहेको
ओहो, अनि अन्तत यो प्रहारलाई छेक्दैछन् यहाँ चिरण खड्का।
यहाँ गल्ती गर्दै उत्कृष्ट पुनः अङ्क पिरो स्पोर्ट्स 9-8।
9-8।
अग्रतामा पिरो स्पोर्ट्स।
चर्किँदैछ यहाँ पिरो स्पोर्ट्स क्लब, निरन्तर सर्भिसमा छन् यहाँ।
अङ्क एक अङ्कतर्फै आफ्नो अङ्कलाई पुर्यायो
ल है, यहीँ लाइन
पिरो स्पोर्ट्स।
रेशम छन्तिहाल्छन् यहाँ सर्भिसमा।
एक अङ्कको अग्रतामा नम्बर 9 8।
लाई लाई लाई, निकै राम्रो सर्भिस, निकै
स्पाइक टच हुँदै यहाँ बाहिरिएको छ।
उत्कृष्ट उत्कृष्ट स्पाइकसँगै
अङ्क एनआइसीको लागि 9 बराबर।
साइलेन्ट प्लेयर कुस्मन थापाको पावरफुल स्पाइक।
रवि केसीको
9 equal, number 9 equal.
सर्भिसमा पनि आफै रहेका छन् यहाँ
थाहा भएन है, अझै पनि रवि केसी टिम अझै पनि खेलेको छैन, त्यही भएर थाहा भएन। मैदानमा उत्रेपछि थाहा हुन्छ।
कुस्मन थापा छन् सर्भिसमा। दोस्रो सेटको खेल छ पाउँदिन अघिमा सर्भिस पोइन्ट गर्छु यहाँ।
यहाँ गल्ती गर्दै रेशम सन्त्याल,
Service पोइन्टसँगै एक अङ्कतर्फै आफ्नो अङ्कलाई पुर्यायो।
यहाँ सर्भिस लागेको छ है त खेलाडी सदस्यहरूबीच प्रतिस्पर्धात्मक छ खेल, तातेको छ दुवै टिम।
एक अङ्क अग्रतामा
हामी देख्न सक्छौँ यहाँ निरन्तर सर्भिसमा छन् यहाँ जर्सी नम्बर 17 कुस्मन थापा, जो गलकोट
थाहा भएन है, अब मैदानमा उत्रेपछि
सर्भिसमा जर्सी नम्बर 17 निकै अनुभवी खेलाडी हुनुहुन्छ।
खेलाडी सदस्य हो नि त।
खेल जीवन निकै लामो
लाई सेटिङ, प्रकाशको प्रहार, टच आउट।
उत्कृष्ट स्पाइक, उत्कृष्ट स्पाइकसँगै अङ्क पुग्यो
10 इक्वल। अनुभवी खेलाडी जो बालिकाबाट एकै टिममा खेल्ने खेलाडीहरू जो अहिले विद्वान विरुद्ध खेलिरहेका छन् है त, किनकि यो वडा स्तरीय खेल हो।
नम्बर 10 अल, नम्बर 10 अल।
वडा स्तरीयमा पनि 4 जना बाहिरी राख्न पाइनेछ लिब्रो सहित। सर्भिसमा यहाँ चिरन खड्का, जो गुल्मी जिल्लाले जन्माएको एउटा होनार राष्ट्रिय भलिबल खेलाडी, जो राष्ट्रिय स्तरको खेलमा पनि हामी देख्न सक्छौँ। त्यो धेरै जसो हामी टिपटप हेल्प नेपालमा देख्न सक्छौँ। निकै राम्रो उत्कृष्ट निकै राम्रो बचाउ कुस्मन थापा।
मैदानमा
बाबा नि लाई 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 बौद्धिक खेल थियो यहाँ सुरज बस्नेत, उत्कृष्ट डिफेन्स, शक्तिशाली प्रहार बाबा नि।
सुरज चिरनबाट
रेशम सन्ध्याको यहाँ
अङ्क पिरो स्पोर्ट्सलाई
11-10। दिमागी खेल खेल्दै यहाँ आफ्नो अनुभवको भरपुर सदुपयोग गर्दै रेशम
लाइभ सेयर गर चिरन खड्का।
एक अङ्कतर्फै आफ्नो अङ्कलाई पुर्यायो 11-10। सर्भिसमा किरण खड्का, जर्सी नम्बर 7।
चिरन खड्का छन् यहाँ सर्भिसमा, अग्रतामा छ यहाँ। शक्तिशाली प्रहार, बल पनि नियन्त्रणमा छ।
सुनार स्पाइक दिएको
ल मौका यहाँ प्रकाश, निकै नै पावरफुल स्पाइक प्रकाश सुनार। अब पिरो भने
12-10।
एक अङ्कतर्फै आफ्नो अङ्कलाई
पिरो हुँदैछ है त।
हुनुपर्छ, 300 है टार्गेट। पुनः सर्भिसमा चिरन खड्का।
अङ्क 12-10।
10।
अङ्क 12-10।
यसमा लगतै हिमाल सुनाइरहेको हुनेछ है त। दर्शक महानुभावहरू लाइक सब्सक्राइब भन्नु होला।
Second set first time out.
Helicopter स्पाइक भन्नुभएको छ, सुनि थापा स्वागत छ।
हजारौँ दर्शकहरूको माया यो पौदी बेला भलिबल
ल है त
लाइक र सब्सक्राइब भन्नु होला, कमेन्ट गर्नु होला।
खेलाडीहरूप्रति सम्मान
को लागि जोडिनु होला है।
विश्रामपछि खेल पनि पुरा सञ्चालनमा छ है त।
उत्कृष्ट देखिन्छ।
दर्शक महानुभावहरू यहाँ दोहोरीका उकालो लागिसकेको छ।
भलिबलको देश भरि नै भलिबलप्रतिको माया दर्शकहरूले माया चलेको खेल हो
है सञ्चालकले
मलानी गाउँपालिकाको खेलाडी सदस्य हुनुहुन्छ सम्भवतः, मलाई लाग्छ मेरो अन्दाजमा।
भलिबल। देशमा विदेशबाट सहयोग प्रदान रहन्छ भलिबलको लागि।
राष्ट्रिय भलिबल खेलाडी चिरन खड्काको सर्भिस धक्का लिदिए यहाँ बाबा नि
दिएका छन् अङ्क एनआइसीको लागि
उत्कृष्ट
12-12।
11-12।
एक अङ्क थप्दै आफ्नो अङ्कलाई
बलको पावर भइरहेको छ।
यहाँ ज्यान पनि हेर्नुहोस् त, मान्छे ढाल्ने जस्तो छ यहाँ
त्यसपछि भने
एक अङ्क थप्दै आफ्नो अङ्कलाई
सुनारको।
टिम दलमा र भर्सेस बडिगार्ड
11-12। महिला एनआइसीले
11-12।
एनआइसीको लिब्रो चाहिँ मिलन फिस है। सोरोन भिडियो छैन,
शक्तिशाली प्रहार भवानी राजु विक बममा उत्रिएका छन्।
राजु
राजु निकै पावरफुल उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै एक अङ्क
अहो नि
आइपुग्नु पर्ने मान्छेलाई
थप्दै आफ्नो अङ्कलाई
एम्पायर उता बस्दै नि हुन्थ्यो।
बबाल छ दाजु भन्छ। फाइनल 10 गते हुनेछ है त। दर्शक महानुभावहरू लाइक र सेयर कमेन्ट गरेर जोडिनु होला।
ल राजु विक आफ्नो लयमा फर्किँदैछन् अब बिस्तारै।
र यो सँगै सांस्कृतिक कार्यक्रम
उत्कृष्ट प्रहार दोहोरो हानान।
निकै उत्कृष्ट
यो हो नि त खेल,
दुवैतर्फका उत्कृष्ट स्पाइकहरू हामी देखिरहेका छौँ।
यो हो त मारामार खेल।
12।
बल्ल मजा आउँदैछ यहाँ दर्शक महानुभावहरूलाई पनि, दर्शकको पनि निकै भिडभाड देख्न सक्छ।
होला है।
यहाँ कोचमा लक्ष्मण सुनारलाई
सर्भिसमा
अपिल श्रेष्ठ
देखिरहेका छौँ।
अपिल
उत्कृष्ट खराब ज्याब राजन परियार
शक्तिशाली प्रहार ब्लक
उत्कृष्ट डिफेन्स
13 इक्वल।
अङ्क एनआइसी 13 बराबर,
डिफेन्ससँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई
निकै दबाबको खेल भइरहेको छ।
एनआइसी 2 र अङ्क 13 बराबर।
13 बराबर है।
नम्बर
ल ल सर्भिसमा पुनः
हेरेर प्रतिक्रिया
अल
अपिल श्रेष्ठ।
दिनु होला है त, सुधार्ने मौका पनि दिनु होला है त दर्शक महानुभावहरू। बल नियन्त्रणमा छ यहाँ।
ल मौका एनआइसीको लागि ल कता नानु बनाउनु त होइन। राजन परियारको ब्लक स्पाइक पुनः राजन परियार, राजन स्पाइक त्यहाँ बाहिरिएको छ।
निकै उत्कृष्ट प्रहार यहाँ अपिलको अधिकबाट थियो। उत्कृष्ट प्रहार, बल पनि बाहिरेको छ।
अङ्क पिरो स्पोर्ट्सलाई 14-13।
स्पाइक तर यसको फाइदा पुग्यो
14-13।
पनि आइसक्नु भएको छ है।
पिरो स्पोर्ट्स।
पनि है
अङ्क 14-13।
13 13।
हेरौँ त दोतर्फी प्रदान यो शानदार खेल भलिबल खेल।
सर्भिसमा प्रकाश
प्रकाश सुनार
अङ्क 14-13।
रिसिभ
थिए यहाँ
गिब्सनको यहाँ माथिबाट प्रहार थियो, यहाँ फितलो प्रहार थियो।
स्पाइक इन रहेको छ।
14 बराबर।
अङ्क एनआइसी 14 बराबर।
एक अङ्कसँगै
14 बराबर है।
14
स्पाइकसँगै आफ्नो अङ्कलाई बराबरमा अङ्क 14 बराबर।
सर्भिसमा रेशम बुलेट।
नम्बर 14 अल।
14 बराबर छ यहाँ सर्भिसमा भने यहाँ
सर्भिसमा
रेशम बुलेट
रेशम विक छन् बुलेट।
एनआइसी
के राम्रो सर्भिस थियो यहाँ रेशमको।
राजु स्पाइक
निकै नै यहाँ फिनिसिङ स्पाइक
उत्कृष्ट स्पाइक
पिरो स्पोर्ट है।
15-14।
राजु विक लयमा फर्किँदैछ नि अब
जर्सी नम्बर 1 उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो
10-7।
15-14।
अङ्कलाई बराबरमा
एडी भन्ने कुनमा खेल्दैछ?
राजु विक
एडी
बौद्धिकाली यसपछि आउँछ
अङ्क
त्यसपछि
टिम दलमाराबाट।
15-14।
दलमा।
नम्बर 15 40।
यहाँ फेरि स्पोर्ट्सका कप्तान राजु विक छन् यहाँ सर्भिसमा।
यहाँ लक्ष्मण थापा स्पाइक नियन्त्रणमा यति प्रकाशबाट मौका पिरो स्पोर्ट रेशमको लागि यो खराब सेटिङ त्यहाँ बलरामबाट।
यहाँ स्पाइक बल नियन्त्रणमा छन् है त। ल ल ल ल रेशम निकै नै किङ कोब्रा प्लेस। यहाँ सेटिङमा के समस्या हुन सक्छ?
अङ्क एनआइसी
प्लेसिङ
15 इक्वल 15 बराबर।
15 बराबर।
रहन पुग्यो र यसको फाइदा उठाउँदै
सर्भिसमा राजन परियार
एनवाइसी अङ्क 15 बराबर। नम्बर 15 अल।
सेभ
निकै नै उत्कृष्ट ब्लक भवानी किङ कोब्रा ब्लक भन्छ यसलाई है त।
पेलिदिएका छन् 16-15। ल पिरो स्पोर्ट्सलाई नानु बनाउनु छ यहाँ
अङ्क 16
16-15।
एनआइसीले।
नम्बर 16 15।
एनआइसीलाई तातिरहेको छ यति बेला।
नम्बर 16 15।
उदयमान खेलाडी जो हाइटमा पनि निकै भर्खर मात्र 11मा पर्दैछ कि बिप्सन साई ब्ल्याक ह्यान्डसम बोय पनि घुरेर हेर्दैछन् यहाँ बाघले चाहिँ झम्टिने तयारीमा छन् यहाँ बिप्सन।
सर्भिसमा राजन परियार दिल कुमार है।
निकै नै बल नि ओहो नि बल अझै हावामै छ है त।
स्पाइक त्यहाँ नियन्त्रणमा अशोक सुनार प्लेसिङ
बहुत ही कडा खेल धक्का लिँदै ल मौका यहाँ ल ल ल यो यहाँ बिप्सन शाही ओ ल ल ल ल ल ल ल बल नियन्त्रणमा छ है त।
स्पाइक नियन्त्रणमा
उत्कृष्ट अफ हो नि यहाँ प्रायोरिटी चाहिँ हामीले बिप्सनलाई दिनुपर्ने हुन्छ।
अङ्क एनआइसीलाई 17-15। ल दुई अङ्क लिड गरिसक्यो एनआइसी।
17-15।
पिरो स्पोर्ट्स यहाँ पिरो
बाबा गुलियोबाट टाइम आउट। मैले एनवाइसीको निकै यहाँ खेल पनि सुरु भइसकेको छ।
खेल
है।
चढिसकेको छ एनवाइसी घाँटी।
क्लबलाई क्वार्टर फाइनल लडे कमेन्ट गर है।
टिप्सन गलकोट नगरपालिका
खेलमा आज भन्दै भाइ खेलमा आज मिलानको लागि नानु बनाउन एनआइसी एकदम दबाबमा
भने
है त राजन
पारेको छ पिरोलाई।
शक्तिले भरिएको स्पाइक छ यहाँ। ल ल ल ल ल उत्कृष्ट प्रहार
नियन्त्रणमा ल मौका एनआइसीलाई।
सेटिङमा केही समस्या पुनः मौका यहाँ मिलन सर उस्मानको उत्कृष्ट प्रहार बाहिरेको छ।
मिलनमा बचाउ। स्पाइक यहाँ बाहिरिएको छ। अङ्क 16-17।
अनि स्पाइक त थियो यहाँ सशक्त।
बेस्ट अफ 5 है युवराजको यहाँ बेस्ट अफ 5।
एक अङ्क थप्दै 8को अङ्कलाई पुर्यायो।
16-17।
सर्भिसमा बलराम गुरुङ
3 छुट्याउँदै सर्भिसमा
प्रतिस्पर्धात्मक छ, माहौल तातेको छ है।
Balram Gurung jersey number 3।
पिरो नानो हुन्छ कि क्या हो भन्नुहुन्छ।
रिसिभ।
शक्तिले भरिएको स्पाइक अशोक सुनार बाहिरेको छ।
अशोकको प्रहार त्यहाँ बाहिरिएको छ। अङ्क 17 बराबर।
17 बराबर यहाँ आफै अङ्कहरू गुमाइरहेको छ। स्पाइकबाट प्रहारहरू बाहिरेको छ।
सर्भिसमा पुनः बलराम गुरुङ।
गलकोट 2बाट
5 एक अङ्क थप्दै 8 अङ्कलाई पुर्यायो बराबरमा। सर्भिसमा लगातार जर्सी नम्बर 3 बलराम गुरुङ।
बलराम गुरुङ छन् यहाँ सर्भिस।
रिसिभ।
रिसिभसँगै यहाँ बुलेटको
निकै नै राम्रो प्रहार अशोक सुनार।
अशोकको स्पाइक त्यहाँ नियन्त्रण हुन सकेन सौरभबाट। अङ्क एनआइसीलाई 18-17।
डिफेन्स गर्न सकेन, यसको फाइदा उठाउँदै
18-17 18-17। ल है भन्दै हुनुहुन्छ उमेश दाई आउनु भएको छ है त।
उठाउँदै अङ्क 18-17।
चाहिँ बल
सर्भिसमा विष्णु साइकाको
ल त सम्पूर्ण दर्शकहरूले उत्कृष्ट रूपमा स्वागत गरे है त।
सर्भिसमा
लाइक बढाउँदै जानु होला।
एक सेट कसले हान्नु कान्छ? एक सेट कसले हान्नु यिनीहरूले?
प्रकाशको रिसिभ।
शाही एकदमै उडाउडो
बौद्धिकपूर्ण खेल छन् यहाँ चिरन। सोचे जस्तो यहाँ स्पाइक उत्कृष्ट पराग छ्यापिडी ब्लक गरे यहाँ चिरन खड्का।
अशोकको स्पाइक यहाँ ब्लक हेर्न सक्नुहुन्छ यो ब्लक।
पराग पारिदिए त
जर्सी नम्बर 13, जर्सी नम्बर 4 को
रेशम सन्त्याल चिरन खड्काको जोडी थियो त्यहाँ।
एडेन 1। दोस्रो सेट भने दोहोरो प्रतिस्पर्धात्मक बनिरहेको छ।
अङ्क पिरोलाई 18 बराबर। सर्भिसमा रेशम सन्त्याल 18 बराबर है।
18 बराबर।
यस्तो माहौलले त खेल त खतरनाक सहजै अङ्क हासिल गर्यो यहाँ।
गल्ती गर्दै रेशम सन्त्याल सर्भिस बाहिरिएको छ।
19 18 9 एडे।
अङ्क एनआइसीलाई 19-18। सर्भिसमा कुशमन थापा
अलराउन्डर स्पाइकर कुशमन थापा छन् सर्भिसमा।
19-18।
अझै पनि
यहाँ जोड्नु खेलाडी चाहिँ कुशमन थापा भने लक्ष्मण सुनार भने यहाँ कोचको भूमिका निर्वाह गरिरहेको छन् है त।
र अझै पनि ठुलो दबावमा रहेको छ पिरो स्पोर्ट्स क्लब। सौरभ पुन्जेले स्पिडमा गल्ती गर्दै प्रकाश सुनार प्लेसमेन्ट प्रकाश यहाँ गल्ती गरेका छन्।
बल भने होल्डको सङ्केत 20-18।
20-18। पुनः सर्भिसमा कुशमन थापा दबावमा परेको छ यहाँ पिरो स्पोर्ट्स क्लब।
यहाँ लाइभबाट पनि माहौल चर्किएको छ है त भलिबलमा भन्दा पनि।
विशाल आजको
स्पोर्टलाई दबाबमा राख्दैछ यति बेला।
र पिरो स्पोर्ट्स क्लब चाहिँ यही कोर्डिनेसन चिप्लेर
तपाईँको त्यो आएको छ आइडेन्टिटी कार्ड, आइडेन्टिटी कार्ड है।
उस्मान थापा सर्भिसमा, ओहो रिसिभमा कमजोरी, पुरा प्रहार, पुनः मौका छ फेरि पनि।
प्रहार ब्लक।
ल ल ल ल ल, यहाँ सोचे जस्तो सेटिङ हुन निकै राम्रो भयो।
प्रकाश सुनार प्लेसमेन्ट मिलन त्यहाँ अशोक सुनार प्लेसमेन्ट ब्लक पुनः
नियन्त्रण मिलन सिरिजको ओ किङ कोब्रा ब्लक छ यहाँ चिरनगढ। यहाँ ट्रिकी स्पाइक बल पनि नियन्त्रण छ।
स्पाइक नियन्त्रणमा प्रकाश सुनार, प्रकाशको स्पाइकमा ब्लक
ल ल ल ल ल, प्रकाशको सशक्त प्रहारलाई छेक्दैछन् यहाँ। पुनः मौका, शक्तिशाली प्रहारले बल
मौका छ फेरि प्रकाशमै।
प्लेसमेन्ट बचाउ अशोक सुनार।
नियन्त्रण छ, मौका। ल ल ल, ओहो नि चलाकीपूर्ण खेल अशोक सुनार स्पाइक प्रहार।
ओ अशोक सुनार यो प्लेसमेन्ट। अङ्क एनआइसी 21-18। 3 अङ्क लिड गर्दै हुन्छ एनआइसी। लाई दबावमा
ओहो नि खुलियो यहाँ welcome हुँदैछ है। नानो हुन्छ कि क्या हो दोस्रो सेट त
सर्भिसमा कुशमन थापा है। कुशमन थापा जस्तो भाइहरूले नसेर हुनुहुन्छ।
निकै राम्रो सर्भिस थियो यहाँ। सशक्त प्रहार निकै राम्रो नियन्त्रण, उत्कृष्ट ब्लक थियो यहाँ। चान्सलाई यहाँ उत्कृष्ट प्रहार चिरन खड्का।
स्पाइक अङ्क 19-21।
19-21 19-21।
दबावमा यति बेला पिरो स्पोर्ट्स क्लब अझै पनि 2 अङ्कले पछाडि परेको छ यहाँ पिरो।
निरन्तर लाइनमा जोडिने
पनि यहाँ पिरो स्पोर्ट्सले गुमाइसकेको छ।
लक्ष्मण यसपछि भने हिमाल सुनारी, अशोक श्रेष्ठ, रवि केसी बाबानी दलमाराबाट त हेर्नु त विश्वास अधिकारी, लोचन आले मगर एउटै टिममा बाबानी।
सर्भिसमा चिरन खड्का सर्भिसमा गल्ती गर्दै पिरो स्पोर्ट्सका यहाँ जर्सी नम्बर 4 चिरन खड्का। अङ्क 22-19। लगातार गल्ती गरिरहेको छ सर्भिसमा पिरो स्पोर्ट्स क्लब।
कसले पो जित्ला त 2,11,000 को
हरि खै त रेड बुल।
है पिरो स्पोर्ट्स अरुण सुनारजी welcome छ है।
दुईटा च्याप्प पार्छ त। अशोक सुनार छन् यहाँ, निकै उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ यहाँ। यहाँ पिरोलाई के हुँदैछ सायद कोअर्डिनेसन नमिले हुन सक्छ खेलाडीहरू बिचका आपसमा।
स्पाइक नियन्त्रणमा त्यहाँ प्लेसमेन्ट बाहिरिएको छ।
बौद्धिकपूर्ण खेल बाहिरेको छ।
अङ्क 20-22। है एनआइसीको कोच भने लक्ष्मण सुनार हुनुहुन्छ है।
20-22 दबावमा राख्दैछ।
सर्भिसमा सुरज बस्ने एनसी कोच चाहिँ लक्ष्मण सुनार है।
ओ ल ल ल ल ल ल ल ल, रेशम सन्त्याल आउट जोनबाट ब्याकफुटबाट प्रहार भने फितलो रहन पुगेको छ।
बचाउ ओ गल्ती गर्दै रेशम सन्त्याल स्पाइक जालिमा अङ्क एनआइसी 23-20।
23-20।
It's the second last point. It's the second last point.
पहल नभएपछि पहल त अर्को टिमबाट हुनुहुन्छ है, बलाल परिवार सेमले हङकङबाट पनि खतरनाक टिम रहेको छ।
पाण्डवपुर तातेर आएको टिम पाण्डवपुर। ल पाण्डवपुर भित्रेको छन्, अखिल श्रेष्ठ बाहिरिएका छन्। अङ्क यति बेला 23-20, 3 अङ्कले लिड गरिरहेको छ एनआइसी।
अब चाहिँ सर्भिसको लागि केही नयाँ रणनीति अपनाउँदैछ एनवाइसी। सर्भिसमा पाण्डव पुन्छन् जर्सी नम्बर 8 जो बायाँ हाते खेलाडी हुन्।
यस पछाडि है रवि रेमालको एन्ट्री सुगम सुनार छैन है साथीहरू, छैन।
अङ्क 23-20बाट सर्भिसमा पाण्डा फोन।
निकै राम्रो सर्भिस थियो पाण्डा।
रिसिभ प्रकाशको स्पाइक अङ्क पिरोलाई 21-23।
शक्तिशाली प्रहार पाण्डा फोन अगाडि नै गिर्यो त पाण्डा फोनको। प्रकाश सुनारको प्रहार 21-23 सर्भिस यहाँ प्रकाश सुनार छ।
जर्सी नम्बर 6
निकै नै पावरफुल स्पाइक, बल भने नियन्त्रणमा छ। निकै नै पावरफुल स्पाइक थियो रेशम छन्त्याल।
पुनः नियन्त्रणमा यति बेला राजन परियार गौरवबाट बचाउ रेशम चन्त्याल
राजनको ट्रिक स्पाइक थियो, बल पनि नियन्त्रणमा छ। ल ल ल, उत्कृष्ट प्रहार रेशम छन्त्याल।
बचाउन सकेन। अङ्क पिरोलाई 22-23।
22-23।
22-23 अङ्क।
अङ्कको दुईलाई
आएको छ मिचु भने है, मिचु आउनुभएको छ,
टाइमरको माग मिल्न एनआइसी नरेठाँटी 22-23 है ल है।
22-23 है ल साथीहरू।
अझै पनि पछाडि रहेको छ यहाँ, 3 अङ्कले पछाडि रहेको छ पिरो स्पोर्ट्स क्लब।
टाइमरको माग लिँदैछ यहाँ पिरो घर। टेक्निकल टाइमर छ खेल गर्दै खेल भने पुनः सञ्चालनमा छ, निरन्तर सर्भिसमा छ यहाँ पिरो स्पोर्ट्स क्लब।
सर्भिसमा पुनः प्रकाश सुनार।
निकै समर्पित भएर खेलिरहेको होला।
प्रकाश गुरुङ छन् यहाँ सर्भिसमा। बहुत ही कोल्ड खेल म्याच साइडमा फर्कायो त एनवाईसी नरेठाँटी युवा क्लब अङ्क 2 24-22।
राजनको यो प्लेसमेन्ट अङ्क एनआइसीलाई एनआइसी नरेठाँटी 24-22। सर्भिसमा रेशम बुलेट
नि हुँदैछ यो खेल।
24-22।
बाबा ने यहाँ ब्लकलाई मजबुत बनाउने दाउमा छन् यहाँ बेचन साइड यहाँ भेटाउने प्रयास गरिरहेको छ, सङ्घर्ष गर्दैछ वीर स्पोर्ट्स क्लब। उत्कृष्ट ब्लक निकै नै माथिबाट प्रहार थियो रेशम छन्त्याल।
प्रहार नियन्त्रणमा ल है, ल ल मौका यहाँ एनआइसीलाई राजन परियार यहाँ गल्ती गर्दै राजनको स्पाइक जालीमा 23-24।
राजन ओहो नि यहाँ खराब स्पाइक राजन। बाबा ने 23-24।
यो राम्रो मौका यहाँ गुमाएको छ राजन, यहाँ निकै जोसमा आएका थिए स्पाइक जालीमा।
यो मौका आउँछ आउँदैन, अब अझ एक चान्स रहेको छ यो सेटलाई कम्प्लिट गर्नको लागि विश्व नरेठाँटीको टिमलाई। 23-24 छँदैछ यहाँ।
सर्भिसमा राजु विक
यदि यो सेट कम्प्लिट गर्न यो मौका गुमायो भने त भन्नै सकिँदैन है त। टिम कप्तान छन् राजु विक। ल ल ल ल ल, निकै नै पावरफुल स्पाइक यहाँ कुशमनले यो सेटलाई जिताएका छन्।
सुपर 25 अङ्क
23को विरुद्ध 25 अङ्क लिएर दोस्रो सेट पनि हात पारेको छ एनवाईसी।
जितेको छ साथीहरू। है यहाँ तातेको छ है होला।
बेस्ट अफ फाइभको आधारमा खेलाइँदै थियो।
2082
बाबा सुरु हुँदैछ यो खेल।
रोटेको 25
हो नि, अहिलेसम्मको स्कोर हेर्दा त 2 सेट एनवाईसी नरेठाँटी
पौधी माघी मेलालाई
हात पारिसकेको छ।
बढ्दै हामी
तेस्रो सेटको खेल सुरु भइसकेको छ। आजको कलाकार चाहिँ श्याम राणा मगर
है के कमब्याक गर त पिरो स्पोर्ट्स क्लब कमेन्ट गर भने
सांस्कृतिक कार्यक्रम
ल सुन्नुहोस् है त, यहाँ भन्दै हुनुहुन्छ
कलाकार श्रीकृष्ण मल्ल, श्याम राणा, लक्ष्मी मल्ल, लालमाया थापाको बेजोड प्रस्तुति रहनेछ।
श्रीकृष्ण मल्ल, लालमाया थापा, श्याम राणा।
आज हामीले सांस्कृतिक साँझमा पनि जस्तै
रातिमा पनि माहौल तात्नेवाला छ है त।
श्याम राणा, श्रीकृष्ण मल्ल लगायतका निकै राष्ट्रिय स्तरमा चर्चित कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। साङ्गीतिक साँझमा साङ्गीतिक साँझको लागि
नानु बनाउने त होइन, एनआइसीले रेकर्ड राख्न सक्छ है।
दर्शक महानुभावहरूले साङ्गीतिक रमाउनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
अब एनआइसीले यहाँ पौडी माघी मेलामा
एनवाईसीले लयमा फर्किँदैछ, के फर्ममा उत्रिएको छ यहाँ एनवाईसी। यहाँ पिरो वर्सेस अमिलो भन्दा पनि फरक पर्दैन। यहाँ चाहिँ पहिलो अङ्क छ पिरो स्पोर्ट्स क्लब 1-0।
चिरन तातो भनेछ है सेट जित्नको लागि चिरन, रेशम र बलराम।
यो खेलको लागि दुवै टिममा रहनुहुने टिम व्यवस्थापक बाहेक
बलराम गुरुङ छन् यहाँ सर्भिसमा। अब पनि यहाँ बलरामको सर्भिस, शक्तिशाली प्रहार कुशमन थापा इक्वल 1 बराबर।
प्रहार एनआइसीलाई 1 बराबर। पिरो घर जाने भयो भन्दा मिल्छ।
र सुरक्षाकर्मीज्यूहरू
पिरो स्क्वाड राष्ट्रिय टिमलाई
सर्भिसमा राजन परियार राम्रो खेल प्रदर्शन गरिरहेको छ एनआइसी नरेठाँटी।
दबाब खेलाडीहरूको खेलो तालमेल मिल्न सक्दैन सायद। बहुत ही कोड खेल 2-0।
यो प्लेसमेन्ट अङ्क
यहाँ बलको दिमागको सदुपयोग गर्दैछन् यहाँ
2-1।
अहिले श्याम राणा आज है हाम्रो
जापानले अहिले छ भने एनवाइसी नरेघाटी
सर्भिसमा प्रकाश सुनार।
सुरक्षाकर्मीहरू तपाईँहरू जागरुक हुनुहुन्छ,
उत्कृष्ट प्रहार अनि सिग्नेचर प्रहार
स्पाइकलाई रिप्लेमा हेर्न सक्नुहुन्छ।
खेल मैदानको व्यवस्थापनको लागि सुरक्षाकर्मीहरू
भूमिमा आवाज आएको छ अशोकको स्पाइकमा यहाँ अङ्क 2 बराबर तातेको छ त अशोक सुनार यहाँ।
हो भाइले झन् छेक्दियो नि स्पाइक त भयो।
सुरक्षाकर्मीज्यूहरू।
यता अघि पछि नगर न है, काम पर्दा आऊ, धेरै यता यता नगर है।
सर्भिसमा कुशल साई डगोरे।
निकै फ्री सेटिङ यहाँ
यो पावरफुल स्पाइकलाई यहाँ रिप्लेमा हेर्नु होला एकचोटि।
उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 3-2,
अङ्क 3-2। सर्भिसमा
3-2।
3-2।
हो नि, राम्रो स्पाइक त हान्ने देख्नै पाइएन, एउटा भाइ अगाडि आइदिएर।
सिमरन खड्का।
यसपछिको खेल हिमाल सुनारीहरूको है त। ल ल ल ल, कुशमनको शक्तिशाली प्रहार
कुशमनको यो कडा प्रहार अङ्क
निकै उत्कृष्ट
अनि यो हो नि त खेल।
नरेखाटीलाई 3 बराबर।
एनवाइसी वीर स्पोर्ट्सलाई के हुँदैछ यहाँ?
उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो
कलकोट कपको विजेता टिम
3-3।
सर्भिसमा कुशमन थापा।
सायद सोचे जस्तो खेल भइरहेको छैन, के मिलिरहेको छैन।
पिरोलाई 3 बराबर है। कुशमन थापा सर्भिसमा निकै अनुभवी खेलाडी हुनुहुन्छ कुशमन, निकै राम्रो अनुभव छ खेल जीवनको, पुरानो खेलाडी।
रोसीभन्दा बाहिर फाल्नु ल ल ल ल, निकै बौद्धिक पूर्ण खेल्थे यो राजु विक।
प्लेसिङ नियन्त्रणमा पिरो बचाएका छन्।
यहाँ नै टचको सङ्केत
यहाँ टच लाइन क्रस बेला अशोकबाट अङ्क पिरोलाई 4-3। सर्भिसमा सुरज बस्ने।
4-3। रोशीभन्दा बाहिर भन्दैन अब।
नम्बर 7 सर्भिसमा
सुरज बस्ने छन् सर्भिसमा। यहाँ मैदान यहाँ धुलाम्मै भएको छ।
2 नम्बर उत्कृष्ट बचाउ रेशम सन्त्याल यो उत्कृष्ट प्लेसमेन्ट नियन्त्रण हुन सकेन।
यहाँ माइलाको यहाँ प्लेसिङ, ओहो नि अङ्कमा परिणत भइसकेको छ।
अङ्क पिरोलाई 5-3।
5-3। गेम हो, जे पनि हुन्छ एक बिल्कुल है त।
उत्कृष्ट सँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई 2 अङ्कको अग्रतामा अङ्क 5-3, नम्बर 5-3।
हान्न सकिँदैन, दुई सेट गुमे तापनि फेरि 3 सोझो हान्न पनि सक्छ है त।
यो खेल मैदानलाई कभर गरेको रस्सीभन्दा बाहिर रहिदिनु होला। खेल मैदानलाई कभर गरेको रस्सीभन्दा बाहिर रहिदिनु होला।
4-5,
दुवै टिमतर्फ यो खेलाडीलाई तपाईँहरूले आफूहरूले सपोर्ट गरेको टिमलाई नै त्यो कुराले गाह्रो रहने गर्छ।
4-5।
अनि भलिबलको लागि चाहिने बाउन्ड्रीहरू
अशोक सुनार छन् सर्भिसमा, तेस्रो सेटको खेल। माइलाको प्लेसिङ स्पाइक, बौद्धिक पूर्ण
प्लेसमेन्ट यहाँ अङ्क
अङ्क
खेल रेशम
पिरो स्पोर्ट्सलाई 6-4।
6-4, नम्बर 6-4।
छात्याल
पहिलो पटक 300 जना पुग्नु भएको छ, स्वागत छ है सबैजनालाई।
जापान 6 छ भने एनवाइसी 4 6-4।
सर्भिसमा यहाँ रेशम छात्याल छन् आफै।
सुपर च्याट पनि तयारी गर्छ।
निकै महत्त्वपूर्ण अङ्कहरू दिलाउँदैछन् आफ्नो टिमको लागि। यहाँ
जवाफमा यति बेला पिरो स्पोर्ट्स क्लब
6-4। उत्कृष्ट टच आउट प्रहार 4 5 6
प्लेसमेन्टको यो टचआउट स्पाइक अङ्क यति बेला एनआइसीलाई 5-6।
अङ्क एनआइसी अङ्क 6, अङ्क 5-6, नम्बर 5-6।
5 6।
सबै यो खेल क्षेत्रभित्र रहेका तपाईँहरू कृपया खेलाडीहरूलाई
प्रकाश सुनारको यो टचआउट स्पाइक
गाह्रो रहने गर्छ, तसर्थ
टच आउट।
अङ्क पिरो स्पोर्ट्स क्लब जापानलाई
प्रकाश सुनार अब फर्किने
बाउन्ड्रीभन्दा बाहिर रहिदिनु होला।
7-5।
दाउमा छ।
एनआइसीको लिब्रो के हेरेको
अङ्क एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 7-5।
सर्भिसमा राजु विक। राजन परियार स्पाइक नियन्त्रणमा सुरजबाट त्यहाँ प्रकाश क्रस गरेका छन्, बचाएका छन् मिलन त्यहाँ
यहाँ कान्छी बल भन्छ है त यसलाई। बौद्धिक पूर्ण खेल, पुनः मौका यहाँ। ल ल ल ल ल, प्लेसिङ बल मौका यहाँ।
प्लेसमेन्ट राजभर नियन्त्रण प्रकाश सुनार यो
बल अझै हावामै छ यहाँ। राजन छन् यहाँ प्रहारमा। ट्रिकी स्पाइक थियो बल,
बचाउ त्यहाँ प्रकाश सुनार स्पाइक नियन्त्रणमा बेला
स्पाइक नियन्त्रणमा छ, मौका यहाँ। किङ कोब्रा प्लेसिङ, अबौद्धिक पूर्ण खेल।
लाइन क्रस त्यहाँ प्रकाश सुनार 6-7।
6-7।
सर्भिसमा रेशम विक बुलेट।
निकै उत्कृष्ट लडाइँमा दुवै टिम उत्कृष्ट डिफेन्स सँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई
हिमाल सुनारीको खेल यसपछि हुनेछ है त। हान्छ होला सर भन्दै हुनुहुन्छ एकदम।
रेशम विक बुलेट
ल है त। यहाँ निकै उत्कृष्ट बचाउ बुलेटको, यहाँ बुलेट
प्लेसमेन्ट
डिफेन्स
धक्काले दिए तर भने छोइदिए त नेट।
यहाँ लाइन क्रस त्यहाँ राजनबाट अङ्क 8-6।
अङ्क एक अङ्क थप्दै स्कोर अङ्क 8-6।
8-6
यो चाहिँ बागलुङ जिल्लाको बडीघाटमा माघी मेला।
8-6। बलराम गुरुङ छन् जो नेपाल पुलिस क्लबका भरपर्दो सेटर हुन्, जो अहिले पिरु स्पोर्ट्सको प्रतिनिधित्व गर्दैछन्। पावरफुल स्पाइक यहाँ 7-8।
जिल्ला चाहिँ बलाल परियार।
ओहो नि, दुवै टिम फर्ममा उत्रिएको छ।
उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै एनवाइसी अङ्कलाई 7-8, नम्बर 7-8।
7-8। सर्भिसमा राजन परियार।
दबाबमा देखेको छ यहाँ पिरो स्पोर्ट्स क्लब।
7
दुई सेट जितिसकेको छ एनआइसीले, यो सेट पनि यहाँ जित्नु पर्ने दबाबमा छ पिरो।
8 है भने गुमाइसकेको छ यति बेला पिरो स्पोर्टले 2 सेट हात पारिसकेको छ एनआइसी।
प्रकाश सुनारको यो कडा स्पाइक,
निकै उत्कृष्ट
शक्तिशाली प्रहार यहाँ
अङ्क 9-7।
प्रकाश सुनार जर्सी नम्बर 6
निकै अनुभवी खेलाडी प्रकाश सुनार आफ्नो उत्कृष्ट लय देखाउँदै यहाँ
9-7।
लेफ्ट साइडबाट उत्कृष्ट स्पाइक गर्दै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो
अन्य खेलाडीहरू यहाँ आफ्नो लय कुमारको फाइदा लिएको छ यहाँ एनआइसी नरेठाँटीले।
9-7।
अङ्क 9-7।
सर्भिसमा जर्सी नम्बर 6 पिरो स्पोर्ट।
बुद्धिमानीको खेल थियो यहाँ। बल भने नियन्त्रणमा छ, पुनः मौका।
भइसकेको छ त्यहाँ।
उत्कृष्ट प्रहार,
स्पाइक यहाँ बचाउ
निकै उत्कृष्ट,
निकै राम्रो बचाउ मौका
सौरभबाट
निकै राम्रो डिफेन्स।
यहाँ। बल नियन्त्रणमा छ है त। ल ल ल ल ल ल ल ल ल उत्कृष्ट स्पाइक रेशम छत्याल
बाहिरिएको छ।
तर त्यो बाहिर
अङ्क 8-9।
बाहिरेको छ।
दबाब पनि रेशम सन्त्याल आफ्नो लय यहाँ
त्यसको फाइदा
8-9।
गुमाइरहेका छन् आजको खेलमा।
उठाउँदै अङ्क 8-9।
अङ्क 8-9। सर्भिसमा बिप्सन साई ठकुरी आफ्नो उत्कृष्ट लयमा देखेका छन् बिप्सन साई ठकुरी युवा खेलाडी बिप्सन सर्भिसमा
तर यता केटाहरूले कडा हान्दो रहेछन् होइन, यता त्यो केटाहरूले राष्ट्रिय खेलाडीहरूलाई गएर।
वीरसन सर्भिसमा यहाँ उदयमान खेलाडी
र 400 पुग्नुहुन्छ, 500 पुग्नु भएको छ है। रेशमको ब्लेसिङ बाहिरिएको छ।
यहाँ चतुराईको प्रयास, बल भने बाहिरेको छ।
अङ्क एनआइसीलाई 9 बराबर।
पुनः बाहिरको अङ्क
9 बराबर,
अङ्क
अङ्क 9 बराबर।
पुनः सर्भिसमा बिप्सन साई ठकुरी।
अङ्क 9 बराबर, नम्बर 9 अल।
सर्भिसमा बिसन साई गलकोटको उडाउडो खेलाडी मन्याका
हजुर एनआइसीले दुई सेट जितिसकेको छ है।
9 बराबर। निकै राम्रो सेटिङ थियो, बल पनि हावामै छ यहाँ।
रेशमको त्यो कडा प्रहार नियन्त्रण रेशमबाट त्यहाँ
उत्कृष्ट प्रहार, बल भने डबलको सङ्केत।
स्पाइक नियन्त्रण सकेन। अङ्क एनआइसी 10-9 अग्रतामा एनआइसी।
10-9
अङ्क पुनः अङ्क
खेलाडी केही अपिल गर्दै
एक अङ्क थप्दै आफ्नो अङ्कलाई एनवाइसी
सर्भिसमा पुनः बिप्सन साई
अग्रतामा चढेको
अङ्क
ठकुरी।
छ यहाँ।
10-9।
रेशम सन्त्याल पुनः दबाब हुनुहुन्छ।
टाइम आउटको माग यहाँ पिरो स्पोर्ट्स क्लब यहाँ।
डायमन्डको माग गरेको बेला
हामी यो पौधी मेला 2082को यो निकै रोचक प्रतिस्पर्धात्मक शानदार खेल भलिबल खेलमा छौँ। यो पौधी मेलाको पहिचान यो पश्चिम क्षेत्रकै
रेगुलर सञ्चालनमा
ल आज भने दामी होला जस्तो छ यहाँ पिरो स्पोर्ट्स क्लब।
उत्कृष्ट मेलाको रूपमा हेर्ने गरिन्छ पौधी मेलालाई। र यो मेलाको आज हामी आठौँ दिनमा छौँ।
ल है त
सर्भिसमा
आठौँ दिनको भलिबल खेल अन्तर्गत अङ्क 10-9।
10-9 अग्रतामा छ यहाँ। भिप्सन साई छन् सर्भिसमा। 10-9 को स्थिति छ। निकै राम्रो ब्लक छ यहाँ। निकै नै शक्तिशाली प्रहार, बल भने
रेशमको कडा प्रहार बाहिरिएको छ। अङ्क पुनः एनआइसी
यहाँ स्पाइक
बाहिरेको छ।
11-9।
बल बाहिर सँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 11-9, नम्बर 11-9।
11-9। ओ नि यो के हुँदैछ खेलाडी कडा भन्दै हुनुहुन्छ सूर्य थापा, मोहन थापा। दुश्मनलाई कहिले कमजोर सोच्नुहुन्न भन्नुभएको छ। बिल्कुल राइट पोइन्ट।
ल अचम्मै भएको छ आज खेल भने।
लाइकको सङ्ख्या नै बढाउनु होला, म त भिडियो नै हेरेको छैन।
प्रकाशको रिसिभ यहाँ ओहो कडा प्रहार यहाँ
उत्कृष्ट प्रहार नि
उत्कृष्ट स्पाइक जर्सी नम्बर 7 किरण खड्का उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो
किरण खड्का। अङ्क 10-11। सर्भिसमा किरण खड्का। टिमको
10-11, नम्बर 10-11।
ल है साथी, आज खेल कडा होला जस्तो है यहाँ। 10-11 भइसकेको छ। सर्भिसबाट अङ्क यति बेला 11 बराबर।
रिसिभ गर्न सकेन, रिसिभ गर्न सकेन।
रिसिभमा गल्ती गर्दा मिलन एनआइसीका टिम लिब्रो अहिले पनि यहाँ रिसिभमा गल्ती गरेका छन्।
यसको फाइदा पिरो स्पोर्ट अङ्क 11 बराबर।
अङ्क 11 बराबर।
11 इक्वल,
ल है साथी, दुई सेट हानिसकेको छ एनआइसीले।
11 बराबर। सर्भिस यहाँ निरन्तरमा चिरन छन्।
अशोकको स्पाइक त्यहाँ ब्लक
निकै उत्कृष्ट
शक्तिशाली प्रहारलाई छेक्दैछन्।
राजु विकबाट।
उत्कृष्ट अङ्कसँग उत्कृष्ट ब्लक,
अग्रतामा पिरो स्पोर्ट्स क्लब
12-11। क्याप्टेनले यहाँ
उत्कृष्ट ब्लकले
12-11।
क्याप्टेनी भूमिका निभाइरहेका छन् पिरो स्पोर्ट्सका क्याप्टेन
एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 12-11।
पुनः सर्भिसमा Chiran Khadka.
Raju Bik.
Service गर्दै Kiran Khadka.
Continue service goes to jersey number 4 Chiran Khadka.
फाइदा लिइरहेको छ यहाँ एनआइसी।
यहाँ नेटको सङ्केत यहाँ सहजै अङ्क हासिल गर्दैछ
ओहो यहाँ नेट टच गर्दै
नेटर्स बल, यसै एडभान्टेज पोइन्ट फर
यहाँ एनवाइसी नरेठाँटी।
12 बराबर।
आदरणीय प्रेमी दर्शक महानुभावहरू, 5 दिन अघि मेला एनवाइसीको
NYC Narethandi, number 12 all.
सर्भिसमा कुशमन थापा, जर्सी नम्बर
पाउन समाज यो 8औं दिनको यो
सर्भिसमा
17, निकै अनुभवी
तेस्रो क्वार्टर फाइनल खेल
कृष्ण थापा,
खेलाडी कुशमन थापा
प्रत्यक्ष प्रसारणमा छ, जसमा
एनवाइसी
एनआइसीबाट सहभागी बनाइरहेको
गलकोट 2 विरुद्ध गलकोट 5 स्पोर्ट्स विरुद्ध नरेठाँटी बीच प्रतिस्पर्धा
नरेठाटी गलकोट 2।
सौरभको रिसिभ त्यहाँ रिसिभमा समस्या देखेको छ सौरभको।
भइरहेको छ।
रेशमको ब्लक गर्न सकेनन् त्यहाँ।
यहाँ सोचे जस्तो खेल रहन सकेन।
अङ्क एनआइसीलाई 13-12।
सकेन, यसको फाइदा पुग्यो, यसको फाइदा पुग्यो।
रेशम सन्त्याल चलेन।
दबाबमा देखिएको छ पिरो स्पोर्ट्स
अङ्क
13-12।
क्लब।
यहाँ सोचे जस्तो खेल प्रदर्शन हुन
पुनः गलकोट 2 एक
रिसिभमा लगातार गल्ती गरिरहेका
सकेन
अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो
छन्।
सन्त्यालबाट।
पुनः सर्भिसमा
स्पाइक यहाँ रिसिभमा
13-12, नम्बर 13-12।
कुशमन थापा।
स्पाइकमा भन्दा पनि मेन पोइन्ट भनेको रिसिभ आयो भने मात्र स्पाइकले चाहिँ खेल देखाउने हो। यहाँ रिसिभ सोचे जस्तो यहाँ सेटिङ पनि भइरहेको छैन।
स्पाइक नियन्त्रण मिलनबाट त्यहाँ
निकै राम्रो नियन्त्रण मिलन फेरि
राम्रो डिफेन्स,
दुश्मन बल क्रस पुनः सकेन, दुश्मन यहाँ गल्ती गरेका छन्।
के गर्यो त यहाँ दुश्मन।
रिसिभ बल क्रस लाउन सकेन। यसको फाइदा
अङ्क पिरोलाई 13 बराबर।
थर्ड एन्ड 1 5को यसपछि रहनेछ है त।
पिरो स्पोर्ट
बौद्धिक काली दल
सर्भिसमा सुरज बस्नेत
गलकोट 5लाई र एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो बराबर।
नम्बर पोर्साको डिफेन्डिङ च्याम्पियनसँग
नम्बर 14 अल, नम्बर 13 बराबर।
13 1। उत्कृष्ट गोरखछाप राजु
स्पाइक यहाँ
त्योभन्दा उत्कृष्ट ब्लक
विकले
उत्कृष्ट ब्लक त्यहाँ राजु
र ब्लकले
रहेका छन् यहाँ।
विक ब्लकमा।
र ब्लकसँगै आफ्नो अङ्कलाई एक अङ्कको अग्रतामा राख्दै अङ्क पुर्यायो 14-13, नम्बर 14-13।
अङ्क 14-13। अमृत थापा कप्तानले बेइज्जत गरे भन्दैछन्। र आज चाहिँ बाहिरी खेलाडीको हेरफेर मिलेर जस्तो मिलेको जस्तो मलाई पनि लागिरहेको छैन। रेशम बलराम मिलेको छैन,
निकै उत्कृष्ट
पावरफुल स्पाइक अपिल श्रेष्ठ यहाँ पञ्चको
मिलन पनि गल्ती गरिरहेको छ।
अपिल श्रेष्ठ
अङ्क 14
प्रहारहरूमा अङ्कमा परिणत
पावरफुल
बराबर।
गर्दैछन् यहाँ अपिल श्रेष्ठ।
स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो
एनआइसीले उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ।
साइलेन्ट प्लेयर भनेर म नामाङ्कन गरिरहेको छु उनलाई।
14 बराबर,
प्रायः जसो उनका
अङ्क 14 बराबर।
नम्बर 14 अल।
प्रहारहरू पञ्चले नै हुने गर्छ है त।
14 बराबरीमा सर्भिसमा छन्
सर्भिसमा अशोक सुनार
सर्भिसमा
अशोक सुनार
एनवाइसी नरेठानी गलकोट 2।
13-14 बराबर रहेछ, माफ गर्नु होला है त। 14 बराबर रहेको छ खेलको स्थिति।
रिसिभ रेशमको प्रहार यहाँ नियन्त्रण
शक्तिशाली
निकै उत्कृष्ट,
अशोक
प्रहारलाई बचाएका छन्
निकै
बल त्यहाँ
यहाँ।
राम्रो डिफेन्स,
राजन बल क्रस
बौद्धिकपूर्ण खेल थियो यहाँ। ल ल ल ल ल
रेशमको स्पाइक यहाँ
निकै उत्कृष्ट
पावरफुल स्पाइक मदन छन्त्याल
अङ्क पिरोलाई 15-14।
स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो एक अङ्कको अग्रतामा अङ्क 15-14।
15-14।
सर्भिसमा रेशम छन्त्याल लभ रेशम छन्त्याल।
पिरो स्पोर्टलाई खेलमा फर्किनको लागि यो सेट निकै महत्त्वपूर्ण छ र गलकोट 2लाई पनि खेलमा अगाडि बढ्नको लागि यो सेट निकै महत्त्वपूर्ण छ।
रेशम छन्त्याल आउट भएका छन् सर्भिसमा।
दुवै टिमलाई
हो यहाँ
निकै राम्रो सर्भिस
निकै महत्त्वपूर्ण हो।
दुश्मन त्यहाँ
16-14 यहाँ।
दुवै टिमको लागि अति आवश्यक
16-14।
यो पोइन्टको अवसर रेशमलाई दिनुपर्छ।
सेट हो यो सेट।
16-14 छ यहाँ हामी देख्न सक्छौँ।
पिरो स्पोर्ट जापानको लागि खेलमा फर्कनको लागि
पुनः सर्भिसमा यहाँ रेशम छन्त्याल रहेका छन्।
र गलकोट 2 नरेठानीलाई अघिल्लो चरणमा प्रवेशको लागि
है
स्पाइकमा नभएर पनि सर्भिसमा आफ्नो टिमलाई अङ्क दिलाइरहेका छन् यहाँ राजन सत्र।
ओहो राजनको स्पाइक नियन्त्रणमा प्रकाश सुन्दर यो उत्कृष्ट प्लेसमेन्ट मिलन बडा नियन्त्रणमा
शक्तिशाली प्रहार सौरभ फुङजलीको राम्रो नियन्त्रण, बौद्धिकपूर्ण खेल मिलनको राम्रो
उत्कृष्ट प्लेसिङ, त्यस्तै
आएको छ।
रिकभर,
पुनः राजनको स्पाइक यहाँ बाहिरिएको छ।
राम्रो डिफेन्स,
शक्तिशाली प्रहार बाहिर एक
स्पाइक बल बाहिर, स्पाइक बल बाहिरसँगै फाइदा पुग्यो
अङ्क पिरो स्कोर 17-14, 3 अङ्कले अगाडि ब्लक पिरो स्पोर्ट्स
14।
एनआइसी अङ्क
क्लब।
छाताले डुबायो नि त।
17-14, नम्बर 17-14।
सर्भिसमा रेशम छन्त्याल भाइ
ब्लकलाई मजबुत बनाउनका लागि
3 अङ्कको अग्रतामा
500 क्रस हुनुभएको छ भाइ कोमा छ
अवस्थामा यहाँ
सर्भिसमा लगातार
है।
बललाई लास्ट
अब 1000 जना पुग्नुपर्छ है।
जर्सी नम्बर 10 रेशम छन्त्याल।
आउटको माग हेर्दैछ यहाँ।
ल थर्ड सेट
टाइमरको माग गर्छु एनआइसी नरेटाँड 681 600।
खेल भने पूर्ण सञ्चालनमा छ।
सर्भिसमा जर्सी नम्बर 10 रेशम छन्त्याल, पिरो स्पोर्ट गलकोट 5 जापान।
ल सर्भिसमा पुनः ल पिछलामा ताप्नु भएको छ सबैजनालाई, 1000 पुग्नुपर्छ भाइ। ल ल ल ल
उत्कृष्ट प्रहार हो
स्पाइक यहाँ बाहिरिएको
निकै उत्कृष्ट
नि।
छ सङ्केत देखाउँदै
स्पाइकसँगै
15-17,
तर दुई एप्रिलबाट यहाँ बल इन गरेको सङ्केत।
15-17,
अङ्क 15-17। हामी बहुत अघि बेला गयो, बहुत अघि बेलाको यो खेलमा छौँ।
15-17,
यो भलिबल खेल निकै रोचक र प्रतिस्पर्धात्मक खेल, शानदार खेल।
सर्भिसमा अपिल श्रेष्ठ
दुवै टिम निकै
जीवनलाई गएपछि रगतले भाइ
15-17।
गम्भीर भव्य रूपमा आफ्नो खेल प्रदर्शन गरिरहनु भएको छ।
अपिल श्रेष्ठ बल भने चम्किएका छन्, धमाका खेल खेल्दैछन् यहाँ अपिल श्रेष्ठ।
दुवै टिमका खेलाडीहरूलाई हाम्रो उच्च सम्मान छ।
सर्भिसमा अपिल श्रेष्ठ
अङ्क 15-17।
राजु विकको स्पाइक यहाँ ब्लक प्रकाश सुनार प्रकाश स्पाइक यहाँ नियन्त्रणमा आइसकेको छ।
उत्कृष्ट बल राजनको यहाँ बल भने नियन्त्रणमा छ है त।
राजु विक
निकै नै हाइटको खेलाडी यहाँ सहजै अङ्क हासिल गरे त।
ओहो यहाँ राजु विक स्पाइक अङ्क 18-15।
उत्कृष्ट स्पाइकबाट प्लेसिङ गर्दै एक अङ्क, अङ्क 18-15, नम्बर 18-15, नम्बर 18-15।
18 15। राजु विक छन् सर्भिसमा यहाँ।
ट्राई गर्नुपर्छ साथीहरू।
फेरि स्पोर्ट्सका कप्तान हुन्। यो जित्नै पर्ने दबावले खेल्दैछन् किनभने दुई सेट गुमिसकेको छ यहाँ।
अङ्क 18-15।
यहाँ बहुत पूर्ण खेल थियो यहाँ, निकै राम्रो ब्लक थियो यहाँ। धक्का लिदियो नि, के भयो त?
निकै चालाकीपूर्ण जर्सी नम्बर 3 सेटर बलराम गुरुङ चालाकीपूर्ण प्लेसिङसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 19-15, नम्बर 19-15, नम्बर 19-15।
19-15। बेस्ट 5को आधारमा खेल्छ है त। शक्तिशाली प्रहार बल भने हावामै छ यहाँ।
राजन प्रहार ब्लक बल उठ्न
यो के
निकै
सकेन। अङ्क पिरोलाई
बगरे त यहाँ?
उत्कृष्ट ब्लकसँगै
19-15।
20-15।
एक अङ्क थप्दै आफ्नो अङ्कलाई 5
खेल त चौथो सेटमा
दुश्मनलाई यो गेम चाहिँ
अङ्कको अग्रतामा राख्दै
जाने अनुमान
लगत्तै छ है। दुश्मन
अङ्क
देखियो त।
खेलाडी
20-15, नम्बर 20-15।
लगत्तै छ है।
निरन्तर सर्भिसमा छन्
कमब्याक
पिरो तर्केर बनाउनु पर्यो,
राजु।
गर्ने आफ्नो खेल देखाउँदै कमब्याकमा छ पिरो स्पोर्ट अङ्क 20-15 अङ्कको अग्रतामा।
डल्की चाहिँ नआउनु भयो। पिरोको लिब्रो चाहिँ मणिमुकुन्द सौरभ फुङदेली है।
बल भने ल ल ल ल ल ल ल चालाकीपूर्ण खेल।
नियन्त्रणमा यति रेशम सन्त्याल बल क्रस अशोकबाट नियन्त्रण
रेशम सान्त्याल छन् यहाँ। लाई
रेशम बुलेटको बल क्रस यहाँ किरण खड्का प्लेसिङ नियन्त्रणमा यति राजन परियार स्पाइक नियन्त्रणमा
बौद्धिकपूर्ण खेल थियो यहाँ रेशम बुलेटबाट। बल पनि हावामै छ है त। ल नि राजनको यहाँ फितलो प्रहार थियो।
प्रकाश यहाँ स्पाइक नियन्त्रणमा त्यहाँ अशोकबाट
प्रकाश उनीहरूको पावरफुल स्पाइकलाई बचाएका छन्
स्पाइक, त्यस्तै राम्रो डिफेन्स,
राजन परियार स्पाइक यहाँ नियन्त्रण राजुबाट
यहाँ। फितलो स्पाइक छ यहाँ। के गरे त बल राम्रो।
प्लेसिङ गर्ने प्रयासमा गलकोटले सफल, प्रयासमा सफल छ, फाइदा पुग्यो
प्लेसिङ गर्न चाहन्थे बल त्यहाँ प्लेसिङ बल जालीमा अङ्क एनआइसीलाई 16-20।
गलकोट 2लाई, एनवाइसी रहेको गलकोट 2लाई र अङ्क 16-20, नम्बर 16-20।
सर्भिसमा रेशम बिक बुलेट,
16-20।
सर्भिसमा रेशम बिक है।
रेशम विक छन् सर्भिसमा, जो काँडेबासको खेलाडी सदस्य हुन्।
रेशम बिकको सर्भिस बाहिरिएको छ। अङ्क यति बेला पिरोलाई
सर्भिस बल बाहिर, सर्भिस बल
सर्भिस
21-16।
बाहिरसँगै एडभान्टेज पोइन्ट,
बाहिरेको छ।
सर्भिसमा बलराम गुरुङ
21-16
एडभान्टेज पोइन्ट पिरो स्पोर्ट्स क्लबको लागि।
है। साथीहरू सबैजना लाइभ गरिराख्नु है।
हात पारिसकेको छ पिरो स्पोर्टले एक सेट
सर्भिसमा Balram Gurung, jersey number 3।
अग्रतामा छ है त।
पनि हात पारेको छैन।
बौद्धिकपूर्ण खेल घुसमान थापा,
राम्रो प्लेसमेन्ट नियन्त्रण हुन सकेन त्यहाँ।
उत्कृष्ट प्लेसिङसँगै
अङ्क
बुद्धिमानीको खेल खेल्दैछन् यहाँ घुसमान
यहाँ अङ्क थप्दै आफ्नो अग्रता
17-21।
थापा। हो नि, पौडी माघे मेलाको खेल मैदान त चर्किएको छ त,
17-21, नम्बर 17-21।
माहौल तातेको छ है।
सर्भिसमा जर्सी नम्बर 6 एनवाइसी,
राजनको यहाँ 4 अङ्कको अग्रतामा छ यहाँ एनवाइसी।
खड्काको यो पावरफुल स्पाइक यहाँ बाहिरिएको छ।
निकै राम्रो प्रहार बाहिरेको छ स्पाइक भने 18 21,
18-21 है। किरण खड्काको स्पाइक आयो बाहिरिरहेका छन् यहाँ।
फाइदा पुग्यो, फाइदा पुग्यो
18-21 यहाँ।
किरण खड्का लगातार यहाँ गल्ती गरिरहेका
यहाँ
गलकोट 2लाई
छन्। आज आफ्नो उत्कृष्ट लय यहाँ गुमाइरहेका छन्
माथि गएर यहाँ गाउँबाट गल्ती भयो
अङ्क
यो खेलमा।
भनिरहेका छन् हामी।
player substitute by team Galkot 2, 18-6 out
यहाँ पाण्डव भित्र प्रवेश गराएका छन् Manoj.
from team NYC Galkot 2।
बलाल परिवार
यो के गरे त पाण्डव?
यसमा सर्भिस बल बाहिर, सर्भिस बल बाहिरसँगै एक
हो नि
सर्भिस लाउँछु भनेर हो क्या, त्यसले सर्भिस लाउँछ नि त देब्रेले हानेर।
अङ्क, अङ्क 22-18।
अङ्क 22-18 है।
22-18।
फेसबुकमा अपलोड गर्दा मोबाइल खुल्ला
होइन, दुई दुई सेट गलकोट वडा नम्बर 2 है, गलकोट वडा नम्बर 2, गलकोट वडा नम्बर 2।
ल सर्भिसमा प्रकाश मिलनको रिसिभ त्यहाँ मिलनको प्लेसिङ त्यहाँ
सर्भिस
उत्कृष्ट ब्लक
ब्लक बल बचाउन सकेन। पिरोलाई 23-18।
23-18। तेस्रो सेटको जितको करिब नजिक नजिक छ पिरो sports
रहेछ second last point for
जसको व्हाइट जित हुने थियो भन्नुहुन्छ
क्लब। मैले
team Piro Sport
मञ्चमा
भनेको थिएँ पाँचौँ सेटमा
Galkot
रेशम बिक बुलेट घटना रेशम बिक बुलेट
जाने अनुमान छ, अब चौथो सेटमा जाने अनुमान त
Team Piro
काँडेबास है,
बिल्कुल
स्पोर्टले
काँडेबास
कन्फर्म भइसकेको छ।
म्याचको
अब हेरौँ पाँचौँ सेटमा
गलकोट नगरपालिका 8 काँडेबास।
सेकेन्ड लास्ट पोइन्ट अङ्क
के पो होला त।
जित्ने टिम चाहिँ बलाल पऱ्यो।
23।
निकै नै राम्रो रिकभर थियो यहाँ सौरभ फुङजेलीबाट।
मनको स्पाइक नियन्त्रण त्यहाँ सौरभबाट स्पाइकमा रेशम सन्त्याल लाउरे यो प्लेसमेन्ट
बौद्धिकपूर्ण खेल।
प्लेसिङ बललाई कभर गर्दै गलकोट 2,
उस्मानको त्यहाँ अशोकलाई अशोकको प्लेसिङ बाहिरिएको छ त्यहाँ तर नेट टच सङ्केत यहाँ
तेस्रो बल बाहिरेको छ। 24-18।
किरण खड्काबाट नेट टच। अङ्क एनआइसीलाई 19-23
एक अङ्क
हो नि अङ्क उता पो रहेछ त।
19-23
net touch jersey number 7।
19-23, 19-23।
So it's advantage point for NYC
है सर। 5 है तातेको छ है।
number 19-23।
फल भएको थियो र
म त खेलमा बोल्नलाई फल भएको रहेछ है त दर्शक महानुभावहरू।
फल।
बेप्सन छन् सर्भिसमा अनि शक्तिशाली प्रहार, निकै राम्रो बचाउ रेशम बुलेट।
त्यो साइडमा सर्भिसमा गहिरो रिसिभ किरण खड्काको स्पाइक त्यहाँ ब्लक आउट ओहो नि साथीहरू किरण खड्का स्पाइकमा गल्ती गरेका छन्।
ओहो नि उतै बसिरहेका छन् है। ओहो प्रहार बल जालीमा।
स्पाइक जालीमा 20-23।
बल क्रस गर्न सकेन,
20-23।
हिमाल सिलङ्गी एसएससी लगत्तै है।
फाइदा अङ्क 20-23। Third set second time out 40।
NOC 2 set जितेको है सन्दीप परियारले।
रेफ्रीको हुइसल अनुसार
एनओसी 2 सेट, पिरोले कुनै पनि सेट जितेको छैन।
पिरो स्पोर्टलाई धेरै पिरो भयो जस्तो छ है।
अङ्क रहेको छ, अङ्क रहेको छ 20-23।
यो तेस्रो सेटमा एकदमै टाढा
सर्भिसमा जर्सी नम्बर 3
20-23। कतै भेटाउने त होइन।
सर्भिसमा भिक्सन शाही ठकुरी
बेप्सन साई ठकुरी छन् यहाँ सर्भिसमा।
एनआइसीको लागि सर्भिस गर्दै
उत्कृष्ट प्लेसिङसँगै यहाँ म्याच पोइन्टमा पुर्याएका छन्।
एकदम उत्कृष्ट प्लेसिङ किरण खड्का म्याच
सेट पोइन्टमा पिरो
अघि गल्ती गरे
पोइन्ट
स्पोर्ट्स क्लब
पनि त्यो गल्तीलाई सुधारेका छन् यहाँ चिरन खड्का।
अङ्क 24-20।
नाम मात्र पिरो भन्नुहुन्छ मन्दिरजी साथीहरू।
म्याच पोइन्टमा म्याच पोइन्टको सर्भिस, सर्भिसमा किरण खड्का जर्सी नम्बर 4।
बल बचाउ भएको छ यहाँ।
Powerful spike appeal श्रेष्ठ।
spike राम्रा प्लेसिङ यहाँ उस्मान थापा प्लेसिङ बचाएका छन् त्यहाँ
भएको छ यहाँ
बौद्धिकपूर्ण खेल थियो, बल चाहिँ आमै छ।
किरण।
रेशमको स्पाइक यहाँ बाहिर।
स्पाइक बल भने बाहिरिएको छ यहाँ।
चञ्चल स्पाइक बाहिरसँगै एक अङ्क,
रेशमको प्रहारहरू
21-24।
अङ्क
चञ्चल
गलत दिशातिर
21-24,
चल्न सकेन।
गइरहेका छन् यहाँ।
अङ्क 21-24।
सायद यहाँ ट्रेनिङको कमी भएर हुन सक्छ सायद।
है रेशमले के गर्छन् त हेरौँ है साथीहरू।
केही समय यहाँ वैदेशिक यात्राको माथि
ओहो नि सर्भिसमा यहाँ गल्ती गर्दै
राम्रो तालिमा सँगै 21 विरुद्ध 25 अङ्क लिएर
सँगै यहाँ 21
21-25 अङ्क
यो बौद्धिक
खाता पारेको छ
पिरो स्पोर्ट्स क्लब जितेको छ है।
यो ट्रफीको लागि यो भिडन्तमा पिरो स्पोर्ट जापान पनि
पिरो स्पोर्ट्स क्लब तात बाबा नि। अब यसपछिको खेलमा
ल साथीहरू खालसम्म कमेन्ट
कमब्याक गरेको छ।
के पो होला त,
कमेन्ट लिनेछु है।
21 विरुद्ध 25 अङ्क लिएर यो तेस्रो सेट
सबैजना लाइभ सेयर
कमेन्ट गर्नु होला है।
पिरो स्पोर्ट
गरिदिनु।
लाइक रहनेछ है त दर्शक।
जापानहरू। अब यस पछाडिको म्याच
चौथो सेटको खेल है साथीहरू।
टिम दलमारा बौद्धकाली 4 र
रेशमलाई पिरो खान दिन पर्छ प्रेमजीजी welcome छ। सिङ्गालीको टिम चाहिँ यसपछि लगत्तै छ है अपिल साइका मोरिगा
बडीघाट गाउँपालिका 5 बिच रहनेछ। तसर्थ दुवै टिमका खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिनु पनि हामी हार्दिक अनुरोध गर्छौँ।
सिङ्गालीको टिमसँग बडीघाट 5सँग है।
बौद्धकाली 4 टिम दलमारा र बडीघाट 5 बिचको खेल रहनेछ।
चौथो सेटको खेल सुरु भयो है दर्शक महानुभावहरू। अब काली 4 टिम दलमारा भर्सेस
दुवै टिमका खेलाडीहरूलाई पनि तयारी अवस्थामा रहिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। यो निकै उत्साहपूर्ण खेल।
देशी बोइज बीच प्रतिस्पर्धा हुनेछ।
रातो जर्सीमा पिरो स्पोर्ट जापान गलकोट 5 र निलो जर्सीमा एनवाइसी नरथाटी गलकोट 2।
सञ्जय फेरि के कस्तो छ भन्नु।
चौथो सेटको पहिलो सर्भिसमा पिरो स्पोर्ट जर्सी नम्बर 3 बलराम गुरुङ।
रेफ्रीको अनुसार सर्भिसमा jersey number 3 setter Balram Gurung.
खेल सुरु भइसकेको छ अब भने हेरौँ कसले पार्ने
निकै उत्कृष्ट, निकै राम्रो ब्लक,
उत्कृष्ट ब्लक यहाँ ब्लकलाई मजबुत बनाउँदैछ। निकै नै शक्तिले भरिएको स्पाइक बाहिर छ खाता
स्पाइक बल बाहिर, स्पाइक बल बाहिरसँगै यो पहिलो
स्पाइक बाहिरिएको छ।
1-0।
अङ्क पिरो स्पोर्ट अङ्क 1-0,
के भयो आज राम्रो खेलेन भन्नुहुन्छ। welcome छ है सबैजनालाई। म त स्कोरबाटमा लागेँ है, कमेन्ट पढ्न पाउने छैन।
अङ्क 1-0।
1-0 सर्भिसमा बलराम गुरुङ।
सर्भिसमा लगातार निकै चर्चित भलिबल खेलाडी सेटर बलराम गुरुङ।
निकै नै उत्कृष्ट, निकै राम्रो बच्चा बल भने इन छ।
निकै उत्कृष्ट
भौतिक नि यो के गरेको त 2-0
नेट टच बल सँगै advantage point for team Piro sport
पाँचौँ गेम हुने भयो क्या।
2-0।
number 2-0, number 2-0।
तात्दैछ है पिरो स्पोर्ट्स क्लब।
स्ट्राइक बल बचाउँदै रेशम मौका छ भने
यहाँ प्रतिस्पर्धात्मक बन्दैछ। ल ल ल ल ल ल ल, उत्कृष्ट प्रहार, निकै राम्रो बच्चा सौरभ फुमजाली। बल नियन्त्रणमा छ दोहोरो हानान र प्रतिस्पर्धात्मक दुवै टिममा कसले पो अङ्क लिने हो?
चलाकीबाट
प्रकाश
शक्तिशाली प्रहार प्रकाश
प्रकाश सुनार उत्कृष्ट स्पाइकसँगै
अङ्क पिरो स्पोर्ट्स क्लबलाई 0।
3-0।
लगातार तेस्रो अङ्क,
अनुभवी खेलाडी प्रकाश सुनारको शक्तिशाली
3-0,
तातेको छ अब
प्रहार।
नम्बर 3-0। सर्भिसमा बलराम गुरुङ, पिरो स्पोर्ट गलकोट।
लगातार यहाँ सौरभ, माफ गर्नुहोला, बलराम गुरुङ।
अपिल श्रेष्ठ यहाँ
क्या बुद्धिमानीको खेल थियो, बल पनि बाहिर छ।
प्लेसिङ गर्ने प्रयासमा त्यो प्रयास असफल, असफल प्रयाससँगै फाइदा पुग्यो
4-0। अब तात्दैछ है पिरो स्पोर्ट्स क्लब, यहाँ चर्किँदैछ।
4-0 है।
Piro sport number 4-0, number 4-0।
Balram Gurung
सर्भिसमा बलराम लगातार सर्भिस गर्दै
4-0। 10मै हान्छ कि क्या हो चौथो सेटमा? यो तयारीले पो खेल्दैछ।
यो 3 सेटमा निलो जर्सी गलकोट 2ले
शक्तिशाली प्रहार, नेट टच
नेट टच गर्दै
2 सेट आफ्नो गोल्टामा पारिसकेको छ भने रातो जर्सी
1-4।
अङ्क न्यानोखाटीलाई 1-4।
पिरो स्पोर्ट जापानले आफ्नो एक सेट
बल तात्नुपर्छ अब न्यानोखाटी यहाँ।
ओहो नि ल
आफ्नो गोल्टामा पारेको छ र अङ्क रहेको छ
सर्भिसमा अपिल श्रेष्ठ
गलकोट 2 तर्फ अङ्क 1-4।
1-4 सर्भिसमा यहाँ अपिल श्रेष्ठ।
सर्भिसमा जर्सी नम्बर 7
शक्तिशाली प्रहार, निकै राम्रो नियन्त्रण छ यहाँ।
निकै उत्कृष्ट
टिमबाट
उत्कृष्ट धारिलो प्रहार बाबा नि राजन परियार
जर्सी नम्बर
स्पाइक यहाँ
बाबा
6को निकै पावरफुल स्ट्राइकसँगै यो आफ्नो अङ्कमा एक अङ्क जोड्दै अङ्कलाई पुर्यायो 2-4, नम्बर 2-4।
अङ्क न्यानो 2-4।
2-4।
ल है ल है
को यो प्लेसिङ स्पाइक अङ्क पिरोलाई
अन्य प्रीति
बौद्धिकपूर्ण खेल
5-2।
बाट एक अङ्क जोड्दै किरण खड्का र आफ्नो अङ्कलाई
5।
सर्भिसमा प्रकाश
अङ्क 5-2, नम्बर 5-2।
प्रकाश नभन्नुपर्छ नि, 1000 जना पुग्छ अब 1000 जना पुग्नुपर्छ।
हिरो हुँदैछ बिल्कुल है त। क्या मिठो कमेन्ट गर्नु होला है त साथीहरू।
हो ल ल ल ल ल
घरमा हुनुहुन्छ भने सुतेर हेर्नु होला,
स्पाइक यहाँ बुलेटको स्पाइक
लगातार 3 पोइन्टको रूपमा
ड्युटीमा हुनुहुन्छ भने लुकेर हेर्नु होला है त।
स्पाइकलाई नम्बरमा परिवर्तन गर्दै तर्फ आफ्नो अङ्कलाई
3-5 3-5 रेशम बुलेट छ यहाँ सर्भिसमा यहाँ।
टिमलाई छुट्याउँदै अङ्क 3-5, अङ्क 3-5।
चौथो सेट चलिरहेको छ। दुई सेट एनआइसी नरेटाँटी, एक सेट पिरो स्पोर्ट्स क्लब।
स्पाइक बल नियन्त्रणमा छ है त। ल ल ल ल ल, यो के गर्दैछन् यहाँ बिप्सन?
नियन्त्रणमा ओहो, यहाँ खराब सेटिङ थियो बिप्सनबाट। अब भने मौका छ। चिरन खड्का
बहुत उत्कृष्ट ब्लक बापरेमा
निकै चलाएको बललाई
बिप्सन साई ठाकुरी
बिप्सन साई 4-5।
ब्लकले प्लेसिङ गर्दै अङ्क
4-5 यहाँ।
निकै नै
4-5।
युवा खेलाडी बिप्सन साई ठाकुरी
करिलो उमेरको खेलाडी
निकै उत्कृष्ट टेक्निक।
खतरा खेल्दो रहेछ।
काठमाडौँमा जन्मदा खेलाडी बिप्सन साई ठाकुरी।
जो मनेमा पाटनले जन्माएको खेलाडी सदस्य हुन्, जो अहिले राष्ट्रिय स्तरमा निकै नै सम्भावना बोकेको खेलाडी सदस्य हुन् बिप्सन शाही।
र यति बेला भने यहाँ एनआइसी टाँटीबाट सहभागी बनाइरहेका छन्।
पावरफुल स्पाइकले छेक्दैछ यहाँ ब्लकमा पनि निकै।
अशोकको स्पाइक ब्लक यहाँ।
ओहो नि यो के हुँदैछ यहाँ?
ओहो नि यहाँ मौका एनआइसी ल ल ल
राजनको शक्तिशाली प्रहार
स्पाइक यहाँ बाहिरिएको छ।
स्पाइक बल बाहिर, स्पाइक बल
बाहिरेको छ।
अङ्क पिरोलाई 6-4।
बाहिरसँगै एक अङ्क
है साथीहरू,
4 6
पिरो स्पोर्ट जापानलाई, अङ्क
अब भने 1000 जना पुग्नुपर्छ
4।
6-4, नम्बर 6-4।
पक्का एकचोटि यहाँ है। सर्भिसमा चिरन खड्का
1000 पुऱ्याउनुपर्छ आज 1K हान्नुपर्छ।
दुवैतर्फ रहनुभएका टिम कोच, टिम व्यवस्थापक तपाईँको दुवैतर्फतिर तपाईँको खेलाडीलाई नै संरचना बनाइदिनु होला।
सर्भिसमा यहाँ चिरन खड्का छन्, हामी देख्न सक्छौँ। बहुत खेल,
यो बडा प्रहार
भलिबल प्रेमी हुनुहुन्छ
पावरफुल स्पाइक
यहाँ छ।
तपाईँलाई त्यसको रुल्स पनि थाहा छ,
दुश्मन थापा
अङ्क एनआइसीलाई 5-6।
हामी रुल्स अनुसार पनि रहनुपर्ने हुन्छ।
5-6।
त्यही रुल्स अनुसार
केही खुसी हर्षित साथ खेल्दैछन् खेलाडी सदस्यहरू एनवाइसीका।
हिमाल सुनारीको टिम लगत्तै छ है, आइसक्नु भएको छ हिमाल सुनारीको टिम चाहिँ।
यहाँ खेल जित्नुभन्दा पनि खेल देखाउनु ठुलो
त्यो प्लेसमा रहनु होला। अङ्क
सर्भिसमा राजन
कुरा हो।
5-6, नम्बर
परियार।
निकै नै उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ दुवै टिम।
5-6।
अरे म्यासेज त यहाँ नम्बर स्कोर बढाउनु पर्छ अनि म्यासेज कहाँबाट हेर्नु,
राजन परियारको सर्भिस।
खाली भएको बेला मैले हेरिरहेको छु।
पावरफुल स्पाइक रेशम सन्त्याल निकै लामो समयपछि
कडा प्रहार अङ्क
उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो।
कडो स्पाइक देख्न पाए है अनुभवी खेलाडी रेशम सन्त्याल।
2 अङ्कले लिड गर्दै अङ्क
अहिलेसम्म हान्नु भन्छ यार होइन,
टाइम सेट हाल्दैको छु है, दर्शकमा
7-5।
चले छैन यो बिचरा।
हेर्नको लागि सर मणिपुर हुन्छ है सबैजना।
सायद ट्रेनिङको कमी भएर पनि हुन सक्छ, हामीले सोचे जस्तो खेल देख्न पाएका छैनौँ है रेशमबाट।
सर्भिसमा सुरज बस्नेत, जर्सी नम्बर 7, टिम पिरो स्पोर्ट।
राजन अशोक सुनार, अशोकको स्पाइक यहाँ बाहिरिएको
है साथीहरू फाइनल जस्तो भयो है यो खेल।
स्पाइक बल
छ।
स्पाइक बाहिर, स्पाइक बल
बाहिरिएको छ।
र यसपछि
बाहिरसँगै
8-5।
पनि लगत्तै हिमाल सुनारी
पुनः अङ्क एक अङ्क थप्दै आफ्नो
के खेल्दैछ पिरो
3 बलमा र निकाली
अङ्कलाई पुर्यायो।
विरुद्ध गलकोट
8-5, नम्बर
बडीघाट गाउँपालिका 5
एनवाइसी।
8-5।
बिसी बोइज हुँदैछ है।
सिबिसी बोइज बडीघाट 5 है त।
अफसोस साई ठाकुर लप्चन सिंह जालीका विरुद्धमा हिमाल सुनारी।
यसपछिको आजको अन्तिम म्याच रहनेछ आजको लागि।
सर्भिसमा सुरज,
बल नियन्त्रणमा आइसकेको छ। एप्सन साईको प्रहार यहाँ बल हावामै छ।
पुनः बचाउ त्यहाँ रेशम सन्त्याल, यो प्लेसमेन्ट ब्लक त्यहाँ बल लामो पुनः रेशमलाई,
निकै राम्रो ब्लक। ल ल ल ल, पुनः मौका यहाँ,
रेशमलाई यो
रेशमको प्लेसमेन्ट रेशमबाट बचाएका छन् त्यहाँ अशोकको यो बडा प्रहार नियन्त्रण हुन सकेन।
यहाँ फेन्डिङ बल थियो यहाँ। अशोकको शक्तिशाली प्रहार नेट टचको सङ्केत 6
नेट टच बल, सही एडभान्टेज पोइन्ट for team NYC
अङ्क 6।
6-8।
number 6-8।
सर्भिसमा यहाँ बेप्सन साई ठकुरी रहेका छन् उदयमान खेलाडी। निकै राम्रो ब्लक, बौद्धिक उत्कृष्ट जिम्नास्टिक पो आयो त हेलिकप्टर
उत्कृष्ट प्लेसिङ, नम्बर डिफेन्स,
अशोक स्पाइक बाहिरिएको छ।
पुनः स्पाइक बल बाहिरसँगै एक
स्पाइक
अङ्क 9 6।
अङ्क, अङ्क 9-6, नम्बर 9-6।
9-6।
स्पाइकहरू बाहिरको बाहिरै छन्।
मिठो कमेन्ट भन्नुभएको छ Nirmal Khatri, thank you so much.
सर्भिसमा Piro sport, Jersey number 10 Resham Santyal.
यहाँको सर्भिसमा यहाँ पिरोटे शक्तिशाली प्रहार यहाँ सौरभ फुन्चेलीलाई लाग्दै
रेशमको यो कडा प्रहार
उत्कृष्ट स्पाइक, जर्सी नम्बर 17 सुषमा थापा, उनको पावरफुल
बल बाहिरिएको छ। 7-10।
अङ्क 7।
स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो।
यहाँ चौथो सेटमा
एनवाइसी नरेटाँटीले एक अङ्क थप्दै आफ्नो अङ्कलाई 7-9, नम्बर
र अर्जुन नारायण यसमा लगत्तै छ है हिमाल सुनारी गेम है।
3 अङ्कले पछि, 2 अङ्कले पछि परिरहेको छ।
7-9।
केही टाइम भइसक्यो हिमाल सुनारीको रिटर्न स्ट्राइक नहेरेको, अब चाहिँ हेर्न पाउन सक्नुहुन्छ है।
यहाँ प्रहारसँग सर्भिसमा पनि आफै रहेका छन् है त।
अब
निकै नै राम्रो सर्भिस थियो यहाँ, निकै नै धारिलो प्रहार
स्पाइक यहाँ बाहिरिएको छ।
सर्भिस स्पाइक बाहिर पुग्यो,
बाहिरिएको छ।
8-9।
स्पाइक बाहिरसँगै एक अङ्क आफ्नो अङ्कमा पुनः एक अङ्क जोड्दै आफ्नो अङ्कलाई पुर्यायो।
यो समयमा आएर भने स्पाइक बाहिरिनु भनेको आफ्नो टिमको लागि ठुलो घाटा हुन सक्छ है त, किनभने जित्ने दबावले खेल्नुपर्ने हुनेछ, नत्र भने यो लिग खेल होइन है त, वाटर खेल हो।
एनवाइसी गलकोट 2, अङ्क 8-9, नम्बर 8-9।
जो यस खेलबाट बाहिर हार्नेछ त्यो टिम बाहिरिनै छ।
प्रहार अङ्क 10।
निकै उत्कृष्ट
प्रकाश सुनार उत्कृष्ट बलमा देखिन्छ
शक्तिले भरिएको स्पाइक यहाँ प्रकाश सुनार।
प्रकाश सुनार उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई 2 अङ्कको अग्रतामा राख्दै अङ्क 10-8।
प्रकाश नेपाल यसमा हिमाल सुनारी गेम है, यसमा हिमाल सुनारी सर्भिसमा राजु विक
सर्भिसमा जर्सी नम्बर 1 राजु,
10-8 राजु विक छन्, जो विगतको समयमा गलकोटलाई चिनाएका अनुभवी खेलाडी सदस्य राजु विक, जो अहिले आफ्नै
हिरो स्पोर्ट गलकोट। प्लेसिङ
बचाउ
वडाबाट खेल खेलिरहेका छन्। यो सेटिङमा के हुन सक्छ? ओ नि, यहाँ सेटिङमा केही तालमेल नमिलेको छ है त। सहजै अङ्क हासिल गर्यो त
प्लेसमेन्ट अङ्क नयाँ टाँटीलाई
बल
नरेटाँटी
9-10।
रिसिभ गर्न सकेन, प्लेसिङ बल र अङ्क
9-10 9 10। निर्मल खत्री प्लिज मी। हजुर निर्मल खत्री,
10-9, नम्बर 10-9, नम्बर 10-9।
Continue service goes to jersey number
सर्भिसमा भरपूर 2 एनवाइसी।
सर्भिसमा अशोक सुनार ल तात्नु पर्ने छ यहाँ अशोक सुनार NIC जाने काटी
19 Ashok Sunar.
Ashok सुनारको सर्भिस
प्रकाशको रिसिभ किरणको प्लेसमेन्ट बचाएको अपील दिए त्यहाँ
यहाँ सोचे जस्तो सेटिङ हुन सकेन। शक्तिले भरेको स्पाइक पुनः मौका यहाँ पुनः
निकै उत्कृष्ट डिफेन्स,
मिलनको बचाउ त्यहाँ उत्कृष्ट प्लेसमेन्ट
रिसिभमा उत्कृष्ट प्लेसिङ बाबा
उत्कृष्ट प्लेसिङ,
अङ्क 10 बराबर
नि रेशम बुलेटले यहाँ बुलेट प्लेस गर्दैछन् यहाँ।
उत्कृष्ट प्लेसिङसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई
10 बराबर किटी पर्यो है त।
सर्भिसमा पुनः अशोक सुनार
एक अङ्क थप्दै अङ्क पुर्यायो 10 बराबर।
10 बराबर
Number 10 all, number 10 all.
10 बराबर है।
10 equal। सायद यो घरेलु मैदानमा स्थानीय खेलमा चाहिँ रेशम बुलेट चाहिँ शक्तिशाली स्पाइक यहाँ चिरन खड्का।
यो उत्कृष्ट
Kiran Khadka पावरफुल क्विक स्ट्राइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई एक अङ्कको अग्रतामा अङ्क 11-10।
घरेलु मैदानमा चाहिँ प्रायः स्पाइकको भूमिका निर्वाह गर्ने गर्छ है त। 11-10।
सर्भिसमा बलराम गुरुङ मिलनको रिसिभ त्यहाँ स्पाइकमा राजन, राजनको स्पाइक यहाँ उत्कृष्ट ब्लक किरणबाट
निकै शानदार ब्लक भन्नुपर्छ चिरन
सुरज
12-10 किरण खड्का र
खड्का।
किरणको उत्कृष्ट ब्लकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई 2 अङ्कको अग्रतामा।
त्यहाँ सुरज है। खेल चाहिँ पाँचौँ सेटमा जाने त होइन कतै, कमेन्ट गर
जर्सी नम्बर 4 र जर्सी नम्बर 7 को ब्लकको कम्बिनेसन निकै उत्कृष्ट रह्यो र अङ्क 12-10।
सर्भिसमा बलराम नेपाल पुलिस
सर्भिसमा पुनः बलराम गुरुङ
सर्भिसमा बलराम गुरुङ
क्लबका परिचित चर्चित सेटर, निकै नै राम्रो खेल।
सुरज सुनार त्यहाँ प्रकाश सुनार, प्रकाशको स्पाइक नियन्त्रण पुनः यहाँ मौका स्पाइकमा राजन, राजन यहाँ गल्ती गर्दै स्पाइक जालीमा
ओके गर्दैछन् यहाँ राजन,
स्ट्राइक गर्न सकेन,
13-10।
जसको फाइदा उठाउँदैछ पिरो स्पोर्ट्स क्लब।
स्पाइक बल क्रस गर्न सकेन। अङ्क एक अङ्क थप्दै पिरो स्पोर्ट र एक अङ्कको अग्रतासँगै अङ्क पुर्यायो 13-10।
दिएको छ है। चौथो सेटको पहिलो टाइम आउटको माग सकेको छ है त।
फर्स्ट टाइम आउट हाम्रो सचिवालयमा
एमआइसीले के गरे त भन्दै हुनुहुन्छ। ल है त खेल हेर्नु होला।
सचिवालयदेखि पानी उपलब्ध गराइदिनु होला अफिसियल डेस्कमा। हाम्रो एनएससीको मित्रहरू पानी उपलब्ध गराइदिनु होला यहाँ अफिसियल डेस्कमा।
ए अहिले स्ट्राइकमा छ नि। ओहो नि वाम्मै छिरिदियो त। 14-10।
एडभान्टेज पोइन्टको रूपमा,
अब आयोजक हामीले भन्न मिल्दैन के गर्ने, चित्र परिहाल्छ के गर्ने।
एडभान्टेज पोइन्टको रूपमा अङ्क पिरो स्पोर्ट र 4 अङ्कको अग्रतामा यो चौथो सेटमा पनि आफू
दर्शकको चाहिँ लगत्तै छ हिमाल सुनारी गेम है।
जीवन सुनारीको टिम चाहिँ उपस्थित हुन सकेन।
अग्रतामा देखिन्छ।
माइकमा चाहिँ अलिक बोलिरहनु
ओहो नि बललाई चाहिँ छोडेका छैनन् नै अन्तिम समयमा। शक्तिशाली स्पाइक सुरज बस्नेत यहाँ प्लेस बल
उत्कृष्ट मिलनको
सुरजको उत्कृष्ट स्पाइक
नियन्त्रणमा छ है त।
बचाउ राजन परियार, राजनको कडा
डिफेन्स गर्दै
राजानको यहाँ निकै लामो समयपछि अङ्क जोड्दैछ।
प्रहार
निकै उत्कृष्ट राजन परियार
11-14।
11-14।
बलकोट 2 उनको उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 11-14। नम्बर 11-14।
आधी घाम शीतल भइरहेको छ।
र घाम र शीतल भएको छ हल्का चाहिँ
कपिल श्रेष्ठ सर्भिस गर्दैछन् यहाँ आफ्नो टिमका लागि।
घटाएको खेलाडी
निकै राम्रो प्रहार यहाँ ज्यानको बाजी लगाएर खेल खेलिरहेका छन् कुशमन थापा।
निकै उत्कृष्ट क्विक स्पाइक
16-11 है।
किरण खड्का उनको क्विक स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पिरो स्पोर्टले अङ्कको अग्रतामा एक अङ्क थप्दै आफूलाई 15-11।
15 खासै मजा आएन हो। यो त पाँचौँ सेटमा मुटु धड्किने खेल हुँदैछ है त।
नम्बर 15-11।
यहाँ प्लेसिङ बललाई पनि ब्लकले छेकिरहेका छन् यहाँ चिरन खड्का। उत्कृष्ट ब्लक दाइ उता जानु न, बौद्धिक पूर्ण खेल थियो यहाँ।
उत्कृष्ट स्पाइक डिफेन्स प्लेसिङ बललाई कभर गर्दै
निकै राम्रो प्लेसिङ स्पाइक।
प्लेसमेन्ट त्यहाँ
स्पाइकबाट प्लेसिङ गर्दै किरण खड्का
16-11,
16-11।
र पुनः टिमलाई एक अङ्क थप्दै अङ्क बनायो 16-11।
16 लभ।
नम्बर 16-11। निकै शानदार खेल,
सर्भिसमा यहाँ प्रकाश
निकै शानदार खेल छ। हामी अङ्क 16-11। सर्भिसमा प्रकाश
प्लेसिङ स्पाइक थियो यहाँ, बल भने नियन्त्रण छ। रेशम
निकै उत्कृष्ट,
स्पाइक 17-11।
प्रहार अङ्कमा परिणत भइरहेको छ।
निकै उत्कृष्ट खड्का उनको स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 17-11।
17-11 पाँचौँ सेटमा जाने अनुमान देखियो। खेल भने यस्तो प्रदर्शनले त
सर्भिसमा लगातार जर्सी नम्बर 6
सूर्य लाइरहेको हो भन्नुहुन्छ, माइकमा धेरै बोल्यो भन्नुहुन्छ, ल सबैजना कमेन्ट गर्नु होला है।
शक्तिशाली प्रहार थियो यहाँ, बचाएका त थिए तर दोस्रो बल भने नियन्त्रण हुन सकेन।
स्पाइकको कडा प्रहार बचाउन सकेन अङ्क काटीलाई 12-17।
12-17,
मैले हल्का लाइट बढाएको छु, अब घाम गयो त्यही भएर है,
अङ्क 12-17।
हल्का बढाएको छ, खेलाडी चिन्दैन त्यही भएर है, हल्का
12-17। लाइभ कस्तो आछ कमेन्ट गर्दै जानु होला है त साथी। अब घाम गइसकेपछि अलि लाइट बढाउनु पर्छ।
मैले हल्का बढाएको छु।
उत्कृष्ट ब्लक,
निकै उत्कृष्ट स्पाइक, त्यस्तै ब्लक, उत्कृष्ट स्पाइक, राम्रो डिफेन्स, उत्कृष्ट डिफेन्स।
पावरफुल स्ट्राइक, निकै राम्रो बचाउ थियो मिलन श्रेष्ठ। बल भने हावामै छ अझै।
स्पाइक बल नियन्त्रणमा छ है त। निकै बौद्धिकपूर्ण खेल राजन परियार हो
राजनको प्लेसमेन्ट बचाउन सकेन।
उत्कृष्ट प्लेसिङ गर्दै एक अङ्क थप्दै पुर्यायो
नि। 13-17 कतै भेटाउने पो कि
अङ्क 2 सेट एनआइसी जितेको है भलिबल वर्ल्ड सेट।
13-17, नम्बर 13-17।
2 सेट एनआइसी,
13-7।
निकै उत्कृष्ट प्लेसिङ,
1 सेट पिरो।
सर्भिसमा भने रेशम छन् सेटर, जो हिजोको खेलमा चाहिँ स्पाइकको भूमिका खेलिरहेका थिए है त।
उत्कृष्ट प्लेसिङ। सर्भिसमा रेशम विके
उज्यालो भयो भएन, मैले लाइट बढाएको थिएँ कि धेरै भयो, हात त देखाएको।
ठिक छ, शक्तिशाली प्रहार चिरन खड्का
गोकुल गट्टी,
अङ्क 18-13।
18-13।
मौरी गायिका मेला संरक्षण समिति सदस्य गोकुल गट्टी यहाँ अफिसियल डेस्कमा सम्पर्क गरिदिनु होला।
ठिक छ,
सर्भिसमा चिरन खड्का।
हिरो कतै हुन्छ कि हिरो, अनुमान त त्यस्तै त्यस्तै देखिएको छ है त।
अङ्क 18-13।
दर्शक महानुभावहरू है त, सङ्ख्या पनि बढाउँदै गर्नु होला है त, आउने जाने नगरी दिनु होला।
तिन घन्टा पनि त्यो ऊ है त्यो स्टलमा बनाएको ब्यानर है।
निकै नै पावरफुल स्पाइक राजन परियार 14।
निकै उत्कृष्ट स्पाइक, निकै उत्कृष्ट स्पाइक राजन परियारको उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 14-18।
एकछिन भयो कोही बेरमा जानु छ है, आदमी
एकछिन मिलाएर हेर्नु
राजन छन् यहाँ सर्भिसमा है त।
राजु विकेको प्लेसमेन्ट
निकै बौद्धिकपूर्ण खेल यहाँ कप्तानी भूमिका खेल्दैछन् यहाँ
राजुको प्लेसिङ,
पिरो स्पोर्ट्सलाई
राजु
क्विक
19-14।
विश्वकर्मा,
स्पाइकबाट आफ्नो प्लेसिङ गर्दै राजुको
आफ्नो टिमलाई यहाँ महत्त्वपूर्ण अङ्क दिलाइरहेका छन्।
यो उत्कृष्ट प्लेसिङसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 19-14।
यस्तो खेल नखेल्ने हो भने त गेम त उल्टा पाल्टा पो हुन्छ। के कसो दर्शक महानुभावहरू कमेन्टमा भन्नु होला है त।
सर्भिसमा जर्सी नम्बर 7 Suraj Basnet, team Piro sport.
निकै राम्रो सर्भिस, निकै राम्रो नियन्त्रण, निकै नै शानदार प्रहार अशोक सुनार।
स्पाइक यहाँ रहेको छ अङ्क एनआइसीलाई 15-19।
15-19।
स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई एक अङ्क जोड्दै अङ्क पुर्यायो
पाँचौँ सेटमा जाने अनुमान छ यो खेल।
साथी विदेशको
गलकोट ठाउँ गलकोट वडा नम्बर 5 भर्सेस गलकोट वडा नम्बर 2 है त।
15-19। नम्बर 15-19।
एनवाइसी गलकोट 2 निलो जर्सीमा रहेको छ, रातो जर्सीमा गलकोट वडा नम्बर 5 पिरो स्पोर्ट्स क्लब।
साई ठकुरी रहेको छ।
निकै नै पावरफुल स्पाइक, निकै राम्रो बचाउ, उत्कृष्ट कलेक्सन राजु विक।
निकै उत्कृष्ट रेफ्रीहरू यो खेल सञ्चालनको तयारीमा रहनुहुन्छ।
मैले 12
पाँचौँ फाइनल सेट है साथीहरू, यो
यो बेस्ट अफ 5 अन्तर्गतको पाँचौँ सेट दुवै टिमको लागि निकै अपरिहार्य छ।
निर्णायक सेट अनि निर्णायक सेटमा अब के पो होला त हिमाल यसपछि हुन्छ है।
यो खेल अघिल्लो चरणमा प्रवेशको लागि दुवै टिमको लागि निकै
हिमाल सुन यहाँ
ल लाइट ठिक मिले छैन कान्छ हेर त,
हजुर ठिक छ, ठिक छ। ल है त पाँचौँ सेटको पहिलो सर्भिसको
गोप्रो टुट टुट त गरेको छैन।
भइरह
त्यो निकाल्दे निकाल्दे, अब त काम छैन। काम भएको
फोन बनाउनु क्लक सेकेन्ड भएन, 1 आवर 39 सेकेन्ड
के भयो, के भयो, भिडियो भयो क्या,
हो र यहाँ देखाउन सेकेन्ड।
कसले पो जित्छ त्यो पाँचौँ सेट र
सेकेन्ड चले छैन। ए फ्रिज भएछ यो त।
सेटको खेल सुरु भएको छ यति बेला।
पाँचौँ सेटको पहिलो सर्भिस बलर राम गुरुङ एनवाइसीले जित्छ। ल है त कमेन्ट गर्न भुल्नु।
पाँचौँ सेटको पहिलो सर्भिस जालीमा
ओहो यो खराब सर्भिस बाबा
अङ्क एनआइसीलाई
तयार
1-0।
एनआइसी नगरपाटी। यो सुरुवाती अङ्क, पहिलो अङ्क, सर्भिस पोइन्ट, एडभान्टेज पोइन्ट, अङ्क 1-0।
फाइनल फर्स्ट थियो है।
निकै नै पावरफुल स्पाइक यहाँ ब्लकलाई मजबुत बनाउँदैछ यहाँ। ओ यो के
सुरज बस्नेत यहाँ क्रसिङ गरेका छन्।
गरे त सुरज
पुनः अङ्क एनआइसीलाई
अङ्क
बस्ने
2-0।
अङ्क
2-0।
15मा है, जसले 15 ल्याए जित्छ है।
अङ्क 2-0,
नि सुरुवाती क्षण निकै राम्रो छ,
अङ्क 2-0।
सर्भिसमा रेशम विक
अन्तिमसम्म कस्तो पो रहला त खेल। लगातार सर्भिस यहाँ बुलेट
सर्भिसमा रेशम विके,
निकै नै शक्तिशाली प्रहार, नेट टचको
निकै उत्कृष्ट
सोलबाट
सङ्केत।
नेटस बल,
यहाँ
अङ्क 1-2।
नेटस बलसँगै यो पहिलो अङ्क
अन्तिम समयमा आएर यस्तो ससाना गल्तीहरू चाहिँ गर्नु हुँदैन, किनभने सेट
एनआइसी एकदम कडा छ है, गलकोटको
उत्कृष्ट स्पाइक
गुम्ने सम्भावना धेरै
एनआइसी है, गलकोट नगरपालिका 2
प्रकाश सुनार र सर्भिसमा पनि 10 नम्बर 6 प्रकाश सुनार, नम्बर
रहेको हुन्छ है त। प्रकाश सुनार
गलकोटका खेलाडी हुनुहुन्छ
1-2।
सर्भिसमा अब भने यहाँ अनुभवी खेलाडी सर्भिसमा प्रकाश सुनार पिरो स्पोर्ट्स क्लबबाट।
एनआइसीमा। प्रकाश सुनार रिसिभ
यहाँ बौद्धिक खेल सौरभ पुञ्जली पनि तयारी अवस्थामा थिए। शक्तिशाली प्रहार रेशम सन्त्याल।
स्पाइक, त्यस्तै राम्रो डिफेन्स,
यो के सेटिङ भयो त मौका। निकै नै पावरफुल स्पाइक सेटिङ त मिलेको थिएन, तर भने अङ्कमा परिणत गर्यो चिरन
अङ्क पिरो स्पोर्ट्सलाई बराबर।
एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो अङ्क 2 बराबर,
2 बराबर
सर्भिसमा प्रकाश सुनार है, अङ्क 2 बराबर रहेको छ है।
2 इक्वल। दर्शक मानव, म कमेन्टीतर्फ बोल्नेछु, तपाईँहरूको कमेन्टलाई म पछि लिनेछु है।
अङ्क 2 बराबर।
रिसिभ
है बुलेटको सेटिङ निकै उत्कृष्ट प्रहार
निकै कडा प्रहार,
निकै उत्कृष्ट
यो प्रयास त गरेको थियो तर पनि नियन्त्रण हुन
निकै भारी परेको छ
उनको उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै
सकेन।
अङ्क नरेश टाटीलाई
आफ्नो अङ्कलाई
अनि के खेल हुँदैछ,
3-2।
एक अङ्कको अग्रतामा राख्दै अङ्क
सनसनीपूर्ण खेल प्रदर्शन हुँदैछ यहाँ,
सर्भिसमा
3-2, अङ्क 3-2,
धमाका खेल।
विष्णु साई ठकुरी, खेलाडी विष्णु साई ठकुरी अङ्क 3-2 रहेको छ।
लेप्सन शाही ठकुरी जो गलकोटले जन्माएको नयाँ युवा खेलाडी, उदयमान खेलाडी, करिलो उमेरमा पनि निकै उत्कृष्ट खेल रहेको छ।
भर्खरका 18 वर्षीय खेलाडी हिमाल लगत्तै हुनेछ है साथीहरू, नआत्तिनु होला। प्रत्यक्ष प्रसारण गरिरहेको
शक्तिशाली प्रहार, नेट टचको सङ्केत, 3 इक्वल, 3 बराबर।
नेट टच सङ्केत यहाँ 3 बराबर है, 3 बराबर। अङ्कलाई केही अपिल गर्दै हुनुहुन्छ रेफ्रीसँग।
यहाँ केही रेफ्रीसँग अपिल गर्दैछन् यहाँ कप्तान।
अङ्क 3 बराबर, अङ्क 3 बराबर।
3 इक्वल। ब्राइटनेस बढी भएको ओके, म कम गर्छु, ठिक छ नि, यतिको ठिक छ होला है त दर्शक महानुभावहरू, यतिको चाहिँ
हामी पौधी मेला 2082
अङ्क 3 बराबर है, 3 बराबर।
यो खेलमा छौँ। पौधी मेला 2082
अहिले चाहिँ ठिक छ होला होइन, ओके छ होला है त।
विजय बसन्त प्रतिस्पर्धात्मक यो खेल
3 इक्वल, ओहो
केही अपिल गर्दै हुनुहुन्छ ल है, के पो भयो त?
अङ्क 3 बराबर, अङ्क 3 बराबर।
3 बराबर है, 3 बराबर। भाइ के भयो भाइ? 2000 पुग्नु भएको छ, 2000 टुके पुग्नु भएको छ, टुके।
3 इक्वल। है त यहाँ फलको सङ्केतमा केही चाहिँ अपिल गर्दै थिए, धेरै सेतो भयो भन्नुहुन्छ। अहिले त प्राय कम गरेको छु है त दर्शक महानुभावहरूलाई है त।
खड्का
सर्भिस यहाँ
निकै राम्रो सर्भिस, हो नि, लकी
कडा अङ्क
सर्भिस पोइन्टसँगै एक अङ्क,
सर्भिस।
अग्रतामा पिरो स्पोर्ट्स क्लब।
4-3,
एक 4-3, नम्बर 4-3।
चिरण खड्का सर्भिसमा पुनः लुम्बिनी प्रदेशका टिम क्याप्टेन समेत हुनुहुन्छ चिरण खड्का। यति बेला
4-3 को स्थिति छ। हो नि, सर्भिसमा यहाँ चिरण खड्का, ल शक्तिले भरिएको स्पाइक, निकै राम्रो नियन्त्रण, ल उत्कृष्ट बचाउ, पुनः मौका छ यहाँ।
ल फेरि चिरनको पुनः सर्भिस छ यहाँ अशोक सुनार स्पाइक यहाँ, गरे किरण हो नि, ल
शक्तिशाली प्रहार, मौका यहाँ।
निकै प्रतिस्पर्धात्मक
रेशम यहाँ दिमागी खेल खेल्दैछन्, मौका
बचाउ भइसकेको छ यहाँ।
र यो के गरे त रेशम
गल्ती गर्दा रेशम सन्त्याल, रेशमबाट नेट
नेटटच बलसँगै एक अङ्क थप्दै
छन्याल
अङ्क नरेश टाटीलाई 4 बराबर।
एडभान्टेज पोइन्ट फर NYC।
अब रेफ्री के पो गर्छ राजनले भन्ने हुन्छ।
गलकोट 2, गलकोट 2 एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 4 बराबर।
ल यसो तात्नुपर्ने छ है साथीहरू। अङ्क 4 बराबर सर्भिसमा अशोक सुनार।
4 इक्वल। निकै खराब खेल प्रदर्शन, सोचेको थिएन कि यो मैले नेट छोड्छु भनेर यहाँ रेशमले
सर्भिसमा अशोक सुनार,
नजिक खेल्छ
अचानक इमर्जेन्सी छ यो है त।
सर्भिसमा अशोक सुनार।
अशोक सुनार छन् ओपन स्ट्राइकर जो आएछ, माफ गर्नुहोला NYC है त।
सौरभ सुरज बस्नेत,
उत्कृष्ट प्रहार सुरज बस्नेत, कम बल प्रायः जसो यस खेलमा चाहिँ सुरज बस्नेतले कम बल पाइरहेका छन्, तर कम बल पाए तापनि अङ्कमा परिणत गरिरहेका छन्।
सुरज बस्नेत, जर्सी नम्बर 7 सुरज बस्नेतको उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 5-4, नम्बर 5-4।
5-4
सर्भिसमा सुरज।
सर्भिसमा सुरज बस्नेत,
सर्भिसमा पनि आफै रहेका छन् यहाँ। 5-4 को स्थिति छ यहाँ सर्भिसमा यहाँ सुरज। त्यसपछि खेल हिमाल सुनारहरूको हुन्छ। निकै नै उत्कृष्ट प्रहार, 5 इक्वल
हो नि अपिल श्रेष्ठ, उत्कृष्ट स्पाइक।
अङ्क एक अङ्क थप्दै
प्रतिस्पर्धात्मक खेल छ यहाँ। यहाँ केही सङ्केत गर्दैछन् यहाँ अशोक सुनार।
आफ्नो अङ्कलाई पुर्यायो 5 बराबर।
5 बराबर।
नम्बर 5 अल।
हो नि,
सर्भिसमा कुशल
यहाँ छ
के पो
थापा,
सर्भिसमा कुशमन थापा, निकै अनुभवी खेलाडी कुशमन यति बेला सर्भिसमा रहेका छन्।
नानो बनाउला त। सुषमान छन् यहाँ सर्भिसमा। ल ल ल,
रेशमको प्रहार, ओहो
यहाँ स्पाइकहरू गरिरहेका छन् रेशमले, तर
उत्कृष्ट निकै राम्रो डिफेन्स,
राजन परियार, ओहो उत्कृष्ट बचाउ रेशमबाट यहाँ।
अङ्कमा आउन सकिरहेको निकै नै राम्रो फिल्डिङ थियो, बल नियन्त्रणमा छ।
बराबर फ्री
ल ल ल ल, हेलिकप्टर स्पाइकको प्रयास थियो, बल पनि अझै हावामै छ है त।
रेशम सन्त्याल बचाउ, ल मौका मौका यहाँ
ल ल, उत्कृष्ट प्रहार राजन परियार यहाँ खराब स्पाइक गर्दैछन् आफ्नो टिम विरुद्ध।
उत्कृष्ट स्पाइक थियो तर त्यो घुमाउन पाएन राजन।
गल्ती गर्न पुगेछन् राजन यहाँ।
6-5 सहजै अङ्क दिलाउँदैछ।
उनकै स्पाइक बाहिरसँगै एक अङ्कको
6-5।
6-5।
अग्रतामा, एक अङ्कको अग्रतामा पिरो स्पोर्ट जापान
अरू
रेशम छन्त्याल छन् अब पनि सर्भिसमा।
एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 6-5,
पिरो स्पोर्ट्स क्लब यहाँ
धर्म
नम्बर 6-5।
पिरो हुँदैछ।
अन्तिममा ल कमेन्ट दिन पाउनेछैन अहिले मैले है,
6-5। यो हो नि त खेल, यो हो नि त माहौल है त साथीहरू। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु, को को सुतेर को को ड्युटीमा लुकेर हेर्दै हुनुहुन्छ भन्नु होला है त।
स्कोर बढाउनु पर्ने हुन्छ।
कन्टिन्यू प्रहारहरू, यो खराब प्रदर्शन बाबा
ओहो नि गल्ती गर्दै यहाँ राजन स्पाइक बाहिरिएको छ।
तर फेरि पनि स्पाइक बाहिर,
नि, यो राजनले
अङ्क 7-5
स्पाइक बल बाहिरसँगै
के गर्दैछन् यहाँ
लगातार गल्ती गर्दै राजन
स्पाइक बल बाहिरसँगै एक
अन्तिम समयमा आएर।
खेलाडी राजन
दुई अङ्कको अग्रतामा पिरो स्पोर्ट जापान।
उत्कृष्ट खेल खेलेका राजन अहिले पनि यहाँ
गलकोट 5, एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 7-5। यस पछाडिको म्याच बौद्धकाली 4 टिम दलमारा भर्सेस बडीघाट 5 बीच रहनेछ।
7-5 दुई अङ्कको अग्रतामा हो नि। ल
दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा रहनु होला।
यहाँ मैले भनेको छु
ओहो नि अपिल श्रेष्ठ
निकै
यहाँ साइलेन्ट प्लेयर अपिल श्रेष्ठ
उत्कृष्ट प्लेसमेन्ट थियो यहाँ।
उत्कृष्ट प्लेसिङ,
निकै महत्त्वपूर्ण अङ्कहरू
अङ्क 6-7।
उत्कृष्ट प्लेसिङसँगै आफ्नो अङ्कको गिनीलाई छुट्याउँदै एनवाइसी गलकोट 2 एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 6-7, number 6-7।
दिलाइरहेका छन्। यहाँ जति पनि बल पाएका छन् अङ्कमा जसरी हुन्छ कन्भर्ट गरिरहेका छन् यहाँ अपिल श्रेष्ठले। Thank you so much. ल है त, जहाँदेखि हेर्दै हुनुहुन्छ
सर्भिसमा अपिल श्रेष्ठ,
यथा शीघ्र रूपमा हेर्न अनुरोध छ। अपिल श्रेष्ठ छन् यहाँ सर्भिसमा।
सर्भिसमा अपिल श्रेष्ठ आज निकै उत्कृष्ट फर्ममा है अपिल यहाँ। प्रकाश सुनार स्पाइक बाहिरिएको छ।
प्रकाश सुनारको शक्तिशाली प्रहार बाहिरिएको छ।
स्पाइक बल बाहिर,
हो नि,
अङ्क 7
स्पाइक बल बाहिर,
7
बराबर।
स्पाइक बल बाहिरसँगै एक अङ्क थप्दै
बराबर।
पटक यहाँ प्रकाशको स्पाइक यहाँ बाहिरिएको छ
प्रतिस्पर्धात्मक
आफ्नो अङ्कलाई
है।
जाला त सेमी
पुर्यायो 7 बराबर,
अङ्क 7 बराबर।
फाइनल।
नम्बर 7 आउट।
यहाँ त सेमी फाइनल पुग्नेलाई पनि तेस्रो स्थानमा 50,000सँग लड्नु पर्ने छ है त।
थोरै जुम नगरौँ है, जुम तपाईँले आफ्नै मोबाइलमै गर्नु होला है। जुम गर्दा मोबाइल
चौथोलाई पनि मिल्नेछ, शान्तोलाई पनि 25-25 हजारको व्यवस्था रहेको छ।
तपाईँले आफ्नै मोबाइलले जुम गर्नु ओहो अनि राजु विक
शक्तिशाली प्रहार
निकै उत्कृष्ट
उत्कृष्ट स्पाइक
यहाँ कप्तानी भूमिका
राजु विक
राजुबाट यहाँ।
निभाउँदै यहाँ 8-7।
उनको पावरफुल क्विक स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो
अङ्क 8-7।
यहाँ कोर्ट परिवर्तन भइरहेको छ है त।
अङ्कलाई 8-7। यो बेस्ट 5 को यो म्याच ग्राउन्ड चेन्ज 15मा रहनेछ।
8-7। ओहो नि बाबा, यो हो नि त खेल।
तसर्थ
म लुकेर हेर्दैछु है duty time. Thank you so
हामी यो Paudi Maghi Mela 2082 को निकै रोचक प्रतिस्पर्धात्मक र यो शानदार खेल हजारौं दर्शकहरूको बीचमा यो खेल निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको छ।
रेशमको दर्शनदेखि है त, धेरै धेरै धन्यवाद। हेर्नु होला है त, 15मा कसले छिटो
सम्पूर्ण खेलाडीहरूप्रति, सम्पूर्ण टिमहरूप्रति पौदी माघी मेला संरक्षण समिति हार्दिक धन्यवादका शब्दहरू व्यक्त गर्दछौँ।
गेम कडा भयो साथीहरू, गेम कडा भयो।
अङ्क 8-7 सर्भिसमा
सर्भिसमा राजु विक।
राजु विक छन् सर्भिसमा।
राजु विक।
ल मौका मौका यहाँ पिरो स्पोर्ट्सलाई।
मौका यहाँ मौकाको सदुपयोग गर्छ गर्दैन यहाँ। शक्तिशाली प्रहार, निकै राम्रो
यहाँ बाहिरिएको छ।
निकै उत्कृष्ट
मौकाको भरपूर सदुपयोग
अङ्क 9-7।
जर्सी नम्बर 6 प्रकाश सुनार उनको पावरफुल स्पाइकसँगै एक अङ्क थप्दै
गर्दैछन् यहाँ। 9-7।
सर्भिसमा पुनः राजु विक।
आफ्नो अङ्कलाई 2 अङ्कले लिड गर्दै नम्बर 9-7, नम्बर 9-7 सर्भिसमा लगातार जर्सी नम्बर 1।
निकै नै शक्तिशाली प्रहार थियो प्रकाश सुनार। म ड्युटीमा टाइममा झुक्केर हेर्दैछु, ल हुन्छ हेर्नु होला है त। 2 अङ्कको अग्रतामा छ यो पाँचौँ सेटमा। शक्तिशाली प्रहार, निकै राम्रो बचाउ, पुनः
थप्दै रेशमबाट यहाँ
जर्सी राम्रो डिफेन्स,
मौका, उत्कृष्ट प्रहार, उत्कृष्ट बचाउ कुशमन
प्रकाश
उत्कृष्ट डिफेन्स,
थापा।
प्रकाश सुनार यहाँ
निकै नै शक्तिशाली प्रहार, बल
निकै उत्कृष्ट,
दुश्मनबाट बचाउ यहाँ।
पनि नियन्त्रणमा छ यहाँ।
निकै उत्कृष्ट,
निकै राम्रो ब्लक, बल अझै हावामै छ।
पिप्सनको यो पावर ब्लक यहाँ। ओहो नि रेशम बुलेट। उत्कृष्ट प्लेसमेन्ट राजुबाट बचाउ
बौद्धिक खेल छ यहाँ।
निकै उत्कृष्ट,
पुनः मौका, ल ल ल ल ल ल ल ल ल, निकै नै राम्रो
प्रकाश सुनार। प्रकाशको यो टेक्निकल
उत्कृष्ट,
नियन्त्रण, उत्कृष्ट उत्कृष्ट बचाउ, ल ल ल ल,
पुनः प्रकाश यहाँ। कसले जान्छ?
यो अङ्क
पुनः मौका यहाँ आउने।
चिरनको यो प्लेसमेन्ट प्लेसिङ बाहिर अङ्क
बल अझै हावामै छ, बल बाहिरियो त।
प्लेसिङ रह्यो, उत्कृष्ट प्लेसिङ, बललाई कभर गर्न सकेन,
स्पोर्ट्स 10-7। 10 7।
हो
त्यसको फाइदा पुग्यो।
निकै खेल कडा खेल भइरहेको छ यहाँ है।
लगातार
प्रतिस्पर्धात्मक खेल पाँचौँ सेटमा चम्किएका
एक अङ्कको अग्रता हासिल गर्दै
मण्डप चाहिँ बाहिर हुनुहुन्छ है।
छन् प्रकाश सुनार।
अङ्कलाई 3 अङ्कको अग्रतामा पुर्यायो। अङ्क 10-7, नम्बर 10-7, अङ्क 10-7।
यहाँ एनआइसीका स्पाइकहरू किल भइरहेका छैनन्।
सर्भिसमा fifth set first time out by team Galkot 3 र रातो जर्सीमा गलकोट 5।
यहाँ पिरो स्पोर्ट्सका प्रहारहरू किल भइरहेका छन्, हामी देख्न सक्छौँ है त। त्यसैले नै होला।
यो खेल निकै रोचक र प्रतिस्पर्धात्मक छ। दुवै टिमका खेलाडीहरूप्रति मेरो उच्च सम्मान छ।
10-7 है, 10-7। सर्भिसमा राजु विक।
10-7।
अङ्क 10-7, नम्बर 10-7।
भाइ टुके हुनुपर्छ है, टुके साथी टुके है।
राजु विक छन् कप्तान सर्भिसमा यहाँ।
सर्भिसमा राजु विक।
लकी भन्नुपर्छ यहाँ। निकै नै शक्तिशाली प्रहार यहाँ, डिफेन्सलाई बलियो बनाउँदैछ
तर यहाँ बाहिरिएको छ।
उत्कृष्ट स्पाइक, राम्रो डिफेन्स थियो,
रेशम भने 8-10,
अङ्क नरेश ठान्टीलाई 8-10।
उनको डिफेन्सलाई कभर गर्न सकेन, त्यसको फाइदा उठाउँदै उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो 8-10।
2 अङ्क पछि परिरहेको छ यहाँ। 8-10 राजन परियार छन् सर्भिसमा। 8-10 को स्थिति छ।
यसपछि एम खत्री सरले पुरै तान्नुहुन्छ है।
यसमा बाहिर हो नि, अझै पनि जीवितै राख्दैछ एनवाइसी आफ्नो टिमलाई, भन्न सकिँदैन है त।
प्रकाशको स्पाइक यहाँ बाहिरिएको छ। अङ्क 9-10।
9-10, 9-10।
अङ्क एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्यायो
निरन्तर सर्भिसमा यहाँ राजन परियार छन्।
9-10। Fifth set first time out by team Hero Sport
टाइमआउटको माग लिँदैछन् यहाँ।
9-10 है।
9-10, number 9-10।
दबाब पर्छ पिरो यति बेला।
हो नि,
सर्भिसमा राजन परियार।
सर्भिसमा
सर्भिसमा
यहाँ बललाई ढोक पनि गर्दैछन् यहाँ राजन परियार।
राजन परियार,
मिल्ने चाहिँ चुकी बन्दैछन् यहाँ। हेरौँ है त खेल कता मोडिन्छ। 9-10 को उत्कृष्ट प्रहार, निकै राम्रो ब्लक हो, निकै राम्रो नियन्त्रण यहाँ। बल भने अझै हावामै छ यहाँ। स्पाइक बल नियन्त्रणमा छ
निकै उत्कृष्ट, निकै राम्रो डिफेन्स,
यहाँ। स्पाइकमा कोही पो थिएन त,
ओहो नि
बल नियन्त्रणमा छ है त।
बौद्धिक पूर्ण खेल प्रकाश सुनार
निकै उत्कृष्ट प्लेसिङ, उत्कृष्ट प्लेसिङ
अङ्क यति बेला पिरो स्पोर्ट्सलाई 11-9।
11-9। बुद्धिमानीको खेल प्रकाश सुनारलाई दिनुपर्छ यो
प्रकाश सुनार उत्कृष्ट प्लेसिङसँगै एक अङ्क थप्दै
कडा बलिङ
पोइन्ट रहेको छ।
आफ्नो अङ्कलाई 2 अङ्क लिन गर्दै अङ्क
मैले भनिरहेको छु बारम्बार
नबनाउने छन्
11-9।
प्रकाश सुनार सुरुदेखि अन्तिमसम्म निकै राम्रो खेल प्रदर्शन गरिरहेका छन् पिरो स्पोर्ट्सबाट।
सर्भिसमा सेटर बलराम गुरुङ।
साथी नेटले काम गरेको छैन साथी, नेटले डुबाउला जस्तो छ अब है।
सर्भिसमा यहाँ पिरो थिए, शक्तिले भरिएको स्पाइक थियो।
रेशमको बचाउ यहाँ प्रकाश सुनार, प्रकाश स्पाइक यहाँ
रेशमले यहाँ भित्रबाट नभए बाहिरबाट डिफेन्समा निकै राम्रो कभर गरिरहेका छन् है त।
निकै उत्कृष्ट
सौरभबाट बचाउ प्रकाश सुनार, यो उत्कृष्ट प्लेसमेन्ट राजन भन्नुहुन्छ यति बेला।
ल ल ल ल ल ल पुनः मौका, बौद्धिक पूर्ण खेलको प्रयास, पुनः मौका। ल ल ल ल ल स्पाइक बल नियन्त्रणमा छ, निरन्तर मौकाहरू पाइरहेको छ, मौकाको सदुपयोग दुवै टिमबाट भइरहेको छ।
स्पाइक प्लेसिङ,
यहाँ मैले भनिरहेको छु लक्की बल भन्नुपर्छ,
यो उत्कृष्ट
चलाकीपूर्ण प्लेसिङ।
प्रकाश सुनारलाई दिनुपर्छ यो
यो समय
उत्कृष्ट
पोइन्ट।
उत्कृष्ट प्लेसिङ
प्रकाश सुनार लगातार रन गरिरहेका छन्।
दुवै टिमका निकै चलाकीपूर्ण खेल।
अङ्क 12-9।
प्रकाश सुनार जर्सी नम्बर 6 पिरो स्पोर्ट्स प्रकाश सुनारको उत्कृष्ट खेल रह्यो।
ओहो नि प्रकाश सुनारको बौद्धिक पूर्ण खेल, यो हो नि त अनुभवी खेलाडी भनेको।
चलाकीपूर्ण प्लेसिङ, चलाकीपूर्ण प्लेसिङ गर्दै आफ्नो अङ्कलाई एक अङ्क थप्दै अङ्क
यो गेमभरि
बलराम छन् सर्भिसमा
पुर्याए
सर्भिसमा बलराम गुरुङ
यहाँ
12-9। नम्बर 12 9।
निकै नै धारिलो प्रहार अनि
निकै उत्कृष्ट स्पाइक बललाई डिफेन्स
अङ्क
10-12।
गर्न सकेन।
10-12, एनओसी 10 पिरो 12।
उत्कृष्ट स्पाइकसँगै एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुर्याए 10-12।
बडीघाट 5को बल यसपछि हुनेछ है। यस खेल सकिन यो पाँचौँ सेट हो।
नम्बर 10 12, नम्बर 10 12।
10-12 अग्रतामा छ खेलको।
निकै उत्कृष्ट खेल दुवै टिम उत्कृष्ट लयमा।
सर्भिसमा रेशम विक, अङ्क रहेको छ 10-12।
रेशम बुलेट छन् सर्भिसमा यहाँ निकै बुद्धिमानीको खेल हो नि।
प्रकाश सुनारको अङ्क पिरो स्पोर्ट्स क्लब
यदि मैले
खेल प्रकाश सुनार निकै चलाकीपूर्ण
13-10। अनुभवी खेलाडी निकै
म्यान अफ the match दिन पर्यो भने म भने प्रकाश सुनारलाई दिनेछु है त।
खेल स्पाइकसँगै माइन्ड गेम खेल्दैछन् र अङ्क टिमको लागि।
13-10 बौद्धिक पूर्ण खेल खेलिरहेका छन् यहाँ।
यसा सेकेन्ड लास्ट पोइन्ट
स्पाइकले हुन्छ या प्लेसले हुन्छ, आफ्नो टिमलाई अन्तर दिलाइरहेको छ।
पिरो स्पोर्ट। सर्भिसमा प्रकाश सुनार नम्बर 13-10।
निकै नै उत्कृष्ट प्रहार पुष्पन
निकै उत्कृष्ट,
नियन्त्रण सकेन अङ्क
थापा,
निकै उत्कृष्ट
11-13।
पुष्पन थापा पनि कम छैनन् है।
अशोक सुनार
ल है कान्ताको well done
11-13।
यसको उत्कृष्ट स्पाइकसँगै
अनुभवले भरिपूर्ण खेलाडीहरू गलकोटका जो
अन्तिम अन्तिममा नेटले धोका देला
एक अङ्क थप्दै आफ्नो अङ्कलाई पुग्यो 11-13।
एकापसीमा मारामार खेल प्रदर्शन गर्दैछन् है त।
सर्भिसमा बिर्सन साई
उदयमान खेलाडी
कोही मान्छे लग्छौँ न।
बौद्धिक पूर्ण खेल निकै राम्रो हो
निकै चलाकीपूर्ण,
चिरन खड्काको यो उत्कृष्ट प्लेसमेन्टसँगै
नि। बौद्धिक पूर्ण खेल
निकै चलाकीपूर्ण खेल।
अङ्क 14-11।
14-11।
किरण खड्का स्पाइकलाई स्पाइक नगरेर आफ्नो माइन्डलाई युज गर्दै शानदार प्लेसिङ गर्दै
म्याच पोइन्टमा पिरो स्पोर्ट्स क्लब। सर्भिसमा चिरन खड्का, म्याच पोइन्टमा बेला पिरो स्पोर्ट्स क्लब जापान। यो निर्णायक सेटको अङ्क यति बेला
जे भनेको त्यही पुग्यो होइन, मैले जे भनेको त्यही पुग्यो है।
किरण खड्का
14-11 रहेको छ।
म्याच पोइन्ट भयो पिरो स्पोर्ट अङ्क 14-11।
यसपछि खेल भने सोझो हुने अनुमान चाहिँ लगाएको छ है मैले। यसरी बल नियन्त्रणमा छ है त।
रेशम सन्त्याल, रेशमको यो कडा प्रहारसँगै 11का
स्पाइकसँगै यहाँ 11को विरुद्ध
रेशम खड्काको स्पाइकसँगै 11का विरुद्ध 15 अङ्क लिएर
विरुद्ध 15 अङ्क लिँदै टिम पिरो स्पोर्ट्स क्लब
अर्को लाइभमा
पिरो स्पोर्ट गलकोट जापानले
सेमिफाइनल प्रवेश गरेको छ र यहाँ
गर्न चाहन्छु है त।
यो सेट आफ्नो खुट्टामा टारिसकेको छ।
उत्कृष्ट खेल प्रदर्शन गरेको छ एनओसी टाटुले।
दुवै टिमका खेलाडीहरूलाई
यो निकै कडा खेल रहेको थियो है।
भर्खरै भएको खेल गलकोट नगरपालिका वडा नम्बर 5।
तर कडा खेलेको नि हेर होइन, फाइनल त यस्तो हुन्न होला ताल परे।
ल फाइनल सर गेम भएको थियो है।
अबको खेल
अब खेल भनेको बौद्धकाली भर्सेस बडीघाट 5
बौद्धिकाली 4 भर्सेस बडीघाट गाउँपालिका वडा नम्बर 5 बीच प्रतिस्पर्धा हुने हुँदा दुवै टिमका खेलाडीहरू ग्राउन्ड प्रवेश गरिदिन म हार्दिक अनुरोध गर्दछु।